सो सबैजनालाई डे थ्रीमा चाहिँ welcome. आज चाहिँ हाम्रो एसइओ भित्र SEO fundamentals, understanding SEO principle, keyword research र भनेको के हो र एनालाइसिस भनेको के हो यो हेर्छौँ। On page and off page techniques अनि इम्प्लिमेन्टिङ एसइओ प्लगइन्स। सो तपाईँहरू सबैजनाले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एसइओ प्लगइनलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्लगइन्समा गएर एड न्यू प्लगइन्समा गएर योस्ट एसइओ भनेर सर्च गरेर यसलाई चाहिँ इन्स्टल गरेर एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको यो इन्स्टल प्लगइनमा यहाँनिर यसरी आउँछ। सो सबैजना यहाँ आइसक्नु भयो होला। सो आज हामी एसइओ सिक्नेछौँ। सो यसलाई चाहिँ मैले अहिले पोस्टमा लिएर गएर सिम्पली यत्तिकै छोडिदिन्छु है। सबैभन्दा सुरुमा यो प्रेजेन्टेसनमा जाउँ है हामी। सर्च इन्जिन अप्टिमाइजेसन भिजिबल छ है सबैजनालाई? भिजिबल छ है?
छ।
Okay. So search engine optimization भन्दा के हो त? यदि तपाईँहरू गुगलमा गएर BISHAL विशाल रिजाल भनेर हान्नुहुन्छ भने यो चाहिँ मेरो लोकल एसइओको भयो होइन। मैले चाहिँ यो as a computer science teacher भनेर एउटा बनाएको छु, ऱ्याङ्क गराएको छु यहाँनिर। सो यहाँनिर गएर हेर्नुभयो भने मेरो वेबसाइट सबैभन्दा सुरुमा आइरहेको छ, त्यसपछि गएर मेरो अर्को वेबसाइट आइरहेको छ, अनि त्यसपछि गएर मेरो इन्स्टाग्रामहरू पनि आइरहेको छ, अनि अरू अरू विशाल रिजालहरू आउँदै गर्दाखेरि, अरू अरू विशाल रिजाल आउँदै गर्दाखेरि मेरो यहाँनिर कन्टेन्टहरू पनि आइरहेको छ होइन। अनि विशाल रिजालको प्रोफाइलहरू पनि आइरहेको छ यहाँनिर। सो मेरै प्रोफाइल रहेछ यो विशाल डिएस रिजाल, यो मेरै प्रोफाइल आइरहेको छ। सो धेरै कुराहरू अहिले मेरो मिडियममा जाने हो भने मस्त, यो पनि मेरै मिडियमको ब्लग्सहरू ऱ्याङ्क भइरहेको रहेछ यहाँनिर। अनि त्यसपछि गएर युट्युबमा जानुहुन्छ भने मेरो च्यानल हो कि होइन, वेट, ओके, यो पनि मेरै च्यानल आइरहेको रहेछ। सो विशाल रिजाल भनेर हान्नुभयो भने मेरो नाममा धेरै कुराहरू कन्टेन्टहरू चाहिँ आइरहेको छ। सो मेरो यहाँ लिङ्क ट्रीको प्रोफाइल आइरहेछ होइन, लिङ्क ट्रीको प्रोफाइल आइरहेछ। अनि त्यसपछि गएर I'm विशाल रिजाल भनेर एउटा मैले के लेखेको थिएँ, मेरो आफ्नो एउटा एक्सपिरियन्स जस्तो एउटा ब्लग लेखेको थिएँ, त्यो पनि ऱ्याङ्क भइरहेको रहेछ। अनि त्यसपछि गएर नोट्सहरू, अनि मेरो ट्विटर प्रोफाइल हो कि होइन भन्ने कुरा हो। सो यो चाहिँ मेरो ट्विटर प्रोफाइल रहेछ। सो यति धेरै कुराहरू चाहिँ कुनै पनि किवर्ड सर्च गर्दाखेरि कुनै पनि साइट भेटिन्छ भने चाहिँ सो यसलाई चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ होइन। यदि मैले यहाँनिर गएर डिजिटल मार्केटिङ भनेर सर्च गरेँ भने सो यिनीहरू भनेको एसइओ अप्टिमाइज हो क्या। यिनीहरू भनेको सबै डिजिटल मार्केटिङ किवर्ड भन्नेमा चाहिँ एकदमै राम्रोसँग अप्टिमाइज गरेको भएर यहाँनिर फर्स्टमा ऱ्याङ्क भएको। यदि तपाईँहरूले यहाँनिर स्पोन्सर भनेर देख्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ सर्च इन्जिन मार्केटिङ अथवा गुगल एड्स भनेर भन्छ। यो चाहिँ पैसा तिरेर, गुगललाई पैसा तिरेर चाहिँ यो साइटहरू टपमा आएको हो। तर अर्ग्यानिकल्ली ऱ्याङ्क भएको भनेको यो मेल सिमको वेबसाइट हो, जुन चाहिँ what is digital marketing type example and benefits भन्ने छ। सो मान्छेहरू चाहिँ यसरी सिम्पली क्लिक गरेर यो ब्लग्सहरू पढ्न सक्छन्। अनि यदि यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यो माथिपट्टिको युआरएलमा पनि डिजिटल मार्केटिङ भन्ने किवर्ड मेन्सन छ होइन। अनि यहाँनिर डिआई, सो यो पुरै पेजमा डिजिटल मार्केटिङ भनेर 71 चोटि युज भएको छ कि होइन। फर्स्ट प्याराग्राफमा पनि डिजिटल मार्केटिङ छ होइन। डिजिटल मार्केटिङ भनेको के हो, एभ्रिवेयर लाइक एकदमै राम्रो तरिकाले डिजिटल मार्केटिङ भन्ने किवर्डलाई चाहिँ राम्रोसँग प्लेस गरेको छ। किवर्ड स्टफिङ होइन कि, किवर्ड स्टफिङ भनेको चाहिँ कुनै पनि आर्टिकल कुनै पनि ब्लगलाई ऱ्याङ्क गराउनको लागि चाहिँ जता पनि किवर्ड स्प्याम गर्ने त्यसलाई चाहिँ किवर्ड स्टफिङ भन्छ अथवा ब्ल्याक ह्याट एसइओ भन्छ। तर यो साइटमा चाहिँ जहाँनिर पनि डिजिटल मार्केटिङ भनेर चाहिने ठाउँमा चाहिँ एकदमै युजर फ्रेन्डली तरिकाले चाहिँ डिजिटल मार्केटिङ भन्ने किवर्डलाई राखेको छ। सो यहाँनिर टाइटलमा डिजिटल मार्केटिङ छ होइन, प्याराग्राफको सुरुमा डिजिटल मार्केटिङ छ, डिजिटल मार्केटिङ छ। सो किवर्डहरूलाई चाहिँ यसरी प्लेस गरेको छ। अनि युआरएलमा पनि यसरी डिजिटल मार्केटिङ राखेको छ। अनि अर्ग्यानिक एकदमै राम्रो तरिकाले डिजिटल मार्केटिङलाई चाहिँ मेन्सन गरेर एकदमै रिडेबल, युजरलाई बेनिफिट हुने अथवा डिजिटल मार्केटिङको बारेमा यदि कोही कसैलाई जान्न मन छ, बुझ्न मन छ भने चाहिँ यो ब्लग चाहिँ एकदमै हेल्पफुल हुने भएको कारणले गर्दाखेरि चाहिँ यो कन्टेन्ट सबैभन्दा टपमा आएको हो। सो हामीले आर्टिकल लेखेर मात्र हुँदैन, हामीले आफ्नो कन्टेन्टलाई ऱ्याङ्क गराउनु छ भने नम्बर वानमा एकदमै कन्टेन्ट राम्रो हुनुपर्छ, नम्बर टूमा त्यो किवर्डको प्लेसमेन्ट राम्रो हुनुपर्छ, नम्बर थ्रीमा अब हेडिङहरू स्ट्रक्चरहरू के कस्तो छ त्यो राम्रो हुनुपर्छ। अनि त्यसपछि गएर युआरएलको कुराहरू आउँछ, इमेजेसको कुराहरू आउँछ होइन। यो साइटमा कतिको इमेजेसहरू युज भइरहेको छ अथवा भएको छैन त्यो कुराहरू आउँछ। अनि धेरै कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सो आज चाहिँ हामी यही कुरा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनमा सिक्ने हो। सो सबैभन्दा सुरुमा यहाँनिर एउटा प्रेजेन्टेसन छ मेरो थोरै, यसलाई हेरौँ है। सर्च इन्जिन अप्टिमाइजेसन के हो त? सर्च इन्जिन अप्टिमाइजेसन भनेको in the era of digital SEO is the center of attraction for businesses, personal brands and online marketers.
SEO stands for search engine optimization। हामीले कुनै पनि किवर्ड गुगलमा गएर सर्च गर्छौँ भने त्यो आर्टिकल चाहिँ त्यो किवर्डको लागि एक अथवा त्यो इन्जिनको लागि, सर्च इन्जिनको लागि चाहिँ यदि राम्रोसँग अप्टिमाइज भएको छ, युजरलाई हेल्पफुल हुने कन्टेन्ट छ, एकदमै फ्रेस कन्टेन्ट छ, एकदमै ट्रस्ट वर्दी कन्टेन्ट छ भने चाहिँ गुगलमा चाहिँ त्यो कन्टेन्ट ऱ्याङ्क हुन्छ। सो यस्तो प्रोसेसलाई चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। हामीले कुनै पनि कन्टेन्टलाई कुनै पनि सर्च इन्जिनको लागि राम्रोसँग अप्टिमाइज गर्ने प्रोसेसलाई चाहिँ हामी सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। सो सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ के हुन्छ भन्दाखेरि गुगल, बिङ जस्तो, याहु, डकडकगो जस्तो सर्च इन्जिन प्लेटफर्मको लागि मात्र अप्टिमाइज नगर्ने भएर युजरको पर्सपेक्टिभबाट पनि अप्टिमाइज गर्नुपर्ने हुन्छ होइन। SEO is the process of capturing traffic from a search engine like Google, Yahoo, Bing, DuckDuckGo and other। So SEO भनेको चाहिँ यस्तो सर्च इन्जिनहरूबाट चाहिँ आफ्नो वेबसाइटमा ट्राफिक लिएर आउने प्रोसेसलाई चाहिँ हामी सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। भन्न खोजेको यदि कसैले मैले चाहिँ के भइरहेको छ मेरो साइड थाहा छैन है। ल यदि कसैले क्लास 7 कम्प्युटर साइन्स नोट भनेर सर्च गर्दै गर्दाखेरि यहाँनिर सबैभन्दा सुरुमा blogger.com मा क्लास 7 आएको छ, अनि स्क्रिप्ट भन्नेमा यो क्लास 7 को कन्टेन्ट ऱ्याङ्क भएको छ, अनि यो भएको छ, अनि यो भएको छ। अनि यहाँनिर हेर्नुहुन्छ भने कतिवटा पोजिसनमा ऱ्याङ्क भएको रहेछ मेरो 1 2 3 4, अनि फिफ्थ पोजिसनमा चाहिँ class 7 chapter 1 computer overview complete note भनेर vishalrijal.info भन्ने चाहिँ मेरो वेबसाइट ऱ्याङ्क भएको रहेछ, देख्नुभयो। सो यसरी चाहिँ मैले के गर्न पाएँ, के गर्न सकेँ भन्दाखेरि मेरो स्टुडेन्टहरूको यदि कसैले केही कुराहरू सर्च गरिरहेको छ भने चाहिँ मैले यसलाई अप्टिमाइज गरेर चाहिँ मलाई ऱ्याङ्क गराएको छु एउटा लेभलसम्म। अनि मेरो यो vishalrijal.info.np भन्ने साइट चाहिँ जस्ट 2 मन्थ अगाडि मात्र मैले बनाएको हो र यसमा मैले रेगुलर कन्टेन्ट हाल्दै गर्दाखेरि पनि मैले क्लास 7 कम्प्युटर साइन्स नोट्स भन्दै गर्दाखेरि मेरो साइट अहिले फिफ्थ पोजिसनमा ऱ्याङ्क छ। अब यसमा मैले कन्टेन्टहरू हाल्दै जान्छु होइन, मेरो सोसियल मिडियामा कन्टेन्टहरू सेयर गर्दै जान्छु, मेरो युट्युबमा कन्टेन्टहरू हाल्दै जान्छु। सो सबै कुरा सिग्नलले गर्दाखेरि चाहिँ यो विशाल रिजाल भन्ने मान्छे चाहिँ एउटा ट्रस्ट मान्छे हो, एउटा कम्प्युटर साइन्स टिचर हो, यसले लेखेको कन्टेन्ट चाहिँ ट्रस्ट हुन्छ, यो स्टुडेन्टहरूलाई हेल्प हुन्छ भन्ने अथवा स्टुडेन्टहरूलाई हेल्प हुन्छ भन्ने थाहा भइसकेपछि चाहिँ मेरो वेबसाइट के भन्छ बिस्तारै बिस्तारै माथि जान्छ। सो यदि मैले मेरो यो कन्टेन्टलाई खोलेर हेर्ने हो भने के भएको छ भन्दा क्लास 7 कम्प्युटर ओभरभ्यू भनेर चाहिँ नोट भनेर राखेको छ, यहाँनिर किवर्डमा क्लास 7 आइरहेको छ होइन। त्यसपछि गएर यहाँनिर यसरी आएको छ, इन्टरनल लिङ्कहरू गरेको छु मैले। यहाँ क्लिक गर्दाखेरि के भइरहेको छ, मेरो युट्युबमा गइरहेको रहेछ। अनि त्यसपछि गएर यहाँनिर हेर्नुहुन्छ भने मैले एकदमै के गरेको छु, यहाँनिर एउटा टेबल अफ कन्टेन्ट राखेको छु, अनि यहाँनिर हेडिङ्सहरू छ, मैले आफैले इमेजहरू बनाएको छु, यो मैले आफैले बनाएको इमेज हो होइन, आफैले बनाएको इमेज हो, मैले इमेज पनि राखेको छु। यहाँनिर थोरै तल आउनुहुन्छ भने यो पनि मैले आफैले बनाएको इमेज हो, यहाँनिर मेरो पिक्चर पनि छ। अनि थोरै तल आउनुहुन्छ भने फेरि पनि इमेजेसहरू छ, सो इमेजेसहरू छ होइन। सबै कुराहरू चाहिँ मैले एकदम राम्रोसँग कन्टेन्ट राखिदिएको छु। के भइरहेको छ, के भयो? अनि यहाँनिर मेरो केही नभएर च्याप्टर 1 को एक्सप्लेनेसन चाहिँ मेरो युट्युबको भिडियोलाई मैले यहाँनिर राखिदिएको छु।
Hello.
अनि त्यसपछि गएर एक्सर्साइजहरू पनि सबै यहाँनिर फेरि इमेजहरू राखिदिएको छु। सो यसरी चाहिँ मैले एउटा कम्प्लिट नोटलाई अथवा एउटा कम्प्लिट पोस्टलाई चाहिँ यसरी अप्टिमाइज गरेको छु। त्यही भएर चाहिँ मेरो यो पोस्ट चाहिँ एउटा लेभलमा ऱ्याङ्क भएको होइन। सो आज चाहिँ हामी एउटा यस्तै एउटा कम्प्लिट वेब पेज अथवा एउटा कम्प्लिट ब्लग कसरी बनाउने, कसरी अप्टिमाइज गर्ने भनेर चाहिँ सिक्छौँ होइन। इमेजेसहरूको पनि रोल्स हुन्छ, मैले यहाँनिर बोल्ड पनि गरेको छु इम्पोर्टेन्ट कुराहरूलाई होइन। अनि त्यसपछि गएर थोरै तल आउनुहुन्छ भने मेरोमा भिडियोज पनि छ, इमेज पनि छ, टेक्स्टहरू पनि छ, अझ लिस्टहरू पनि बनाएर राखेको छु मैले। अनि त्यसपछि गएर यहाँनिर भिडियोज पनि गरेको छु, एक्सर्साइजहरू पनि राखिदिएको छु। अनि त्यसपछि गएर यहाँनिर मोर च्याप्टर्स अफ क्लास 7 भनेर च्याप्टर 2 च्याप्टर 14 को यसरी राखिदिएको छु होइन। सो यो कुनै पनि स्टुडेन्ट मेरो वेबसाइटमा आउँछ भने एउटा कम्प्युटर साइन्ससँग रिलेटेड कुनै पनि च्याप्टरको नोटलाई चाहिँ राम्रोसँग पाउन सक्छ। सो यो एउटा यसरी अप्टिमाइज गरेको भएर चाहिँ मेरो ऱ्याङ्क भइरहेको छ। हामी यस्तै बनाउन सिक्छौँ। यदि अर्को किवर्ड हालेर हेरौँ भने क्लास EIGST हेरौँ न होइन, कहाँनिर आइरहेको छ। अब यो चाहिँ आएको रहेनछ समथिङ क्लास 8 के आएको छ, ओके क्लास 8 रिलेटेड चाहिँ मेरोमा ऱ्याङ्क भएको रहेनछ भन्ने बुझ्नु पर्यो है। सो कुनै कुनै किवर्डहरू हुन्छ, कुनै कुनै झ्याप्प आएको हुन्छ, कुनै कुनै आउँदैन। सो सबै ऱ्याङ्क हुन्छ भन्ने पनि छैन होइन। सो आज चाहिँ हामी यही गर्न सिक्ने हो बेसिकल्ली होइन। Okay, Among all the search engines available on the market, Google is the most popular with a stunning 92.3% market share compared to 2.83 of second place Bing. So all over the world चाहिँ सबभन्दा धेरै युज हुने सर्च इन्जिन भनेको चाहिँ गुगल हो। त्यसपछि चाहिँ 2.83% युज हुने भनेको चाहिँ बिङ रहेछ। सो हामीले जहिले पनि एसइओ सिक्दाखेरि चाहिँ गुगलको लागि मात्रै सिकेका हुन्छौँ, तर एउटा सर्च इन्जिनको लागि सिक्दै गर्दाखेरि अरू सर्च इन्जिन चाहिँ अटोमेटिकल्ली हाम्रो अप्टिमाइज भइरहेको हुन्छ है त। ल ओके, यिनीहरू भनेको चाहिँ सर्च इन्जिन भयो, एउटा बिङ भयो, आक्स भयो होइन, बाइडु भयो, याहु, डकडकगो, एओएल, एन्डेक्स, इकोसिया होइन, यिनीहरू भनेको चाहिँ सर्च इन्जिन हो। यदि तपाईँहरूलाई गुगल बाहेक अरू कुनै पनि थाहा थिएन भने यिनीहरू पनि के हो, सर्च इन्जिन हो। Google is the most popular search engine, अघि भर्खर आइसक्यो। 92.26% सेयर चाहिँ हाम्रो गुगलले लिएको छ। त्यस्तै गरी 2.83 बिङले लिएको छ। त्यस्तै गरी 1 पोइन्ट समथिङ पर्सेन्ट याहुले लिएका होला, अर्को 1% डकडकगोले लिएका होला। सो गुगल भनेको चाहिँ one of the famous search engine भयो है त। अनि त्यस यहाँनिर वेट, सो ओके, सर्च इन्जिनले काम चाहिँ कसरी गर्छ त, सर्च इन्जिनले काम कसरी गर्छ भनेर हामी हेर्छौँ है त। सबैभन्दा सुरुमा हामीले एउटा कुनै पनि किवर्ड सर्च गर्छौँ। म यहाँ डिजिटल मार्केटिङ भनेर लेख्छु, सर्टकट हुन्छ। सो यसलाई चाहिँ किवर्ड भन्छ है। जब पनि कुनै पनि युजरले यहाँनिर किवर्ड हाल्छ नि, जब पनि कुनै पनि युजरले यहाँनिर किवर्ड हाल्छ नि, यहाँनिर किवर्ड सर्च गर्छ नि, त्यसपछि गएर यो चाहिँ रिक्वेस्ट कहाँ जान्छ भन्दाखेरि search engine software with ranking algorithm. So जब मैले यो किवर्ड सर्च गर्छु नि, किवर्ड सर्च गरेपछि यहाँनिर हाम्रो एसइआरपी सर्च पेज भन्छ कि यसलाई सर्च इन्जिन रिजल्ट पेज भनेर भन्छ, सर्च पेज भनेर भन्छ। यहाँनिर जुन यो फर्स्ट पोजिसनमा किन आयो, सेकेन्ड पोजिसनमा किन आयो, थर्ड पोजिसनमा किन आयो, त्यसपछि गएर फोर्थ पोजिसनमा यो किन आयो, फिफ्थ, यो कुन चाहिँ ऱ्याङ्किङ कसरी गराउने त भन्दाखेरि के हुन्छ भन्दाखेरि जब पनि हामीले कुनै पनि सर्च इन्जिनमा सर्च गर्छौँ नि, त्यसपछि गएर यो चाहिँ हाम्रो गुगलको सर्भरमा गएर अथवा डाटाबेसमा गएर गुगलले आफ्नै तरिकाले यिनीहरूलाई चाहिँ ऱ्याङ्क गरेको हुन्छ। त्यसपछि गएर त्यसको आधारमा चाहिँ हामीलाई यहाँनिर कन्टेन्टहरू आउँछ। अब यो कसरी आउँछ भन्दाखेरि ल हेर्नु है त सबैजनाले, त्यो कुरा रहेछ। सो जब पनि कुनै पनि एउटा वेबसाइटले कन्टेन्ट पब्लिस गर्छ नि डिजिटल मार्केटिङको बारेमा, धेरै वेबसाइटले चाहिँ डिजिटल मार्केटिङको बारेमा कन्टेन्ट पब्लिस गर्छ होइन। अब गुगलले चाहिँ यो सबैलाई चाहिँ इन्डेक्स गर्छ, आफ्नो सर्भरमा इन्डेक्स गर्छ। जब यसले आफ्नो सर्भरमा इन्डेक्स गर्छ नि, यसको आफ्नै सर्च इन्जिन अथवा सर्च इन्जिनमा ऱ्याङ्किङ गराउने यसको आफ्नै एल्गोरिदम छ। यसले चाहिँ सबै कन्टेन्टहरूलाई रिड गर्छ होइन। सबै कन्टेन्टहरूलाई रिड गरेपछि यो कन्टेन्ट डुप्लिकेट छ कि छैन, यो कन्टेन्ट ओरिजिनल हो कि होइन, यो कन्टेन्ट कतिको हेल्पफुल छ, यो कन्टेन्ट कतिको ट्रस्ट वर्दी छ भनेर यसले चाहिँ आफ्नो नम्बर वानमा यसको कन्टेन्ट ऱ्याङ्क गराउने, नम्बर टूमा यसको कन्टेन्ट ऱ्याङ्क गराउने, नम्बर थ्रीमा यसको कन्टेन्ट ऱ्याङ्क गराउने भनेर उसले आफ्नो सर्भरमा चाहिँ एक तरिकाले इन्डेक्स गरेर राखेको हुन्छ। जब पनि युजरले कुनै पनि किवर्डलाई हिट गर्छ नि, त्यसपछि गएर उसले यो किवर्डसँग रिलेटेड आफ्नो सर्भरमा म्याच गर्छ। आफ्नो सर्भरमा म्याच गरेपछि के हुन्छ भन्दाखेरि आफ्नो सर्भरमा म्याच गरेपछि अनि यसरी चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ वेबसाइटको कन्टेन्टहरूलाई चाहिँ वान बाई वान यसरी चाहिँ राखिदिन्छ है सर्च पेजेसमा। अनि त्यसपछि गएर युजरले चाहिँ जहिले पनि एउटा युजरको प्याटर्न चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कन्टेन्ट, कुनै पनि वेबसाइट यदि टपमा ऱ्याङ्क भएको छ भने हाम्रो सबैभन्दा धेरै पर्सेन्टेज अफ क्लिक चाहिँ यो नम्बर वानको वेबसाइटलाई क्लिक गर्ने चान्स धेरै हुन्छ। त्यसपछिको पर्सेन्टेज भनेको चाहिँ नम्बर टूलाई हुन्छ, त्यसपछि चाहिँ नम्बर थ्रीलाई, त्यसपछि फोर अनि फाइभ, त्योभन्दा तल त हामी कहिले पनि जाँदैनौँ रे। यदि कुनै पनि कोही मान्छेलाई हामीले मार्छौँ भने चाहिँ गुगलको सेकेन्ड पेजमा लगेर राख्दा हुन्छ, कसैले थाहा पाउँदैन भनेर भन्छ नि। भन्न खोजेको चाहिँ गुगलमा चाहिँ कसैले पनि दोस्रो पेज अथवा सेकेन्ड पेज चाहिँ हेर्दैन। यदि तपाईँले कुनै पनि किवर्ड सर्च गरेर हेर्नुभयो भने तपाईँ यहाँबाट तलपट्टि गएर यो फिफ्थ पेजमा गएर कहिले पनि हेर्नुहुन्न क्या, फिफ्थ पेजमा गएर तपाईँले कहिले पनि हेर्नुहुन्न। सो त्यही भएर यो के को लागि फाइट हो त भन्दाखेरि नम्बर वानको लागि फाइट हो, नम्बर वानको लागि फाइट हो अथवा एउटा सर्टेन पोजिसन होल्ड गर्नको लागि चाहिँ फाइट हो। यदि हामीले यो फर्स्ट पेजमा चाहिँ हाम्रो वेबसाइटलाई ऱ्याङ्क गरायौँ भने, यदि डिजिटल मार्केटिङ भन्ने किवर्डमा यो ऱ्याङ्क भएको छ नि, यसले जति ट्राफिक चाहिँ यसले लाँदैन होइन। यसमा चाहिँ सबैभन्दा धेरै मान्छेले क्लिक गर्ने भनेको यसमा हो। त्यसपछि यो साइटमा केही इन्फर्मेसन पाएन भने यसमा क्लिक गर्ला, त्यसपछि यसमा क्लिक गर्ला, त्योभन्दा तल त हामी कहिले तल जाँदै जाँदैनौँ। सो त्यही भएर हामीले हाम्रो कन्टेन्टलाई जहिले पनि नम्बर वानमा ऱ्याङ्क गराउनुपर्छ अथवा ऱ्याङ्क गराउने त्यो फाइटलाई नै सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ। बेसिकली यही कुरा चाहिँ मैले तपाईँहरूलाई बुझाउन खोजेँ है। ल।
अनि त्यसपछि यसरी भयो। अनि त्यसपछि डिस्प्ले रिजल्ट हुने भयो होइन, किवर्ड सर्च गर्ने भयो, उसले आफ्नो ऱ्याङ्किङ एल्गोरिदम अनुसार ऱ्याङ्क सर्च पेजेसमा चाहिँ यसरी लिएर आइदिनु भयो। त्यसपछि गएर युजरले चाहिँ आफूलाई जुन चाहिँ कन्टेन्ट हेल्पफुल हुन्छ त्यो कन्टेन्टलाई चुज गर्ने भयो, अनि user choose among search result, अनि त्यसपछि युजरले चाहिँ आफ्नो रिजल्ट पाउने भयो। अनि त्यसपछि यो प्रोसेसलाई चाहिँ के भनिन्छ हामीले? Search engine optimisation. युजरले सर्च गर्छ, कुनै पनि सर्च इन्जिनले सर्च पेजेसमा ऱ्याङ्क गराइदिन्छ, त्यसपछि गएर डिस्प्ले रिजल्ट भइहाल्यो, त्यसपछि गएर युजरले चुज गर्ने भयो अनि युजरले आफ्नो रिजल्ट पाउने भयो। यो प्रोसेसलाई चाहिँ के भनिन्छ हाम्रो? Search engine optimisation. ल, यदि अर्को इक्जाम्पल दिने हो भने यो एउटा लाइब्रेरी भयो, तपाईँहरूले बुझ्नु, यो चाहिँ एउटा लाइब्रेरियन भयो होइन। अब यो लाइब्रेरीमा के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कोठा भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट कोठा भयो। अब यसमा साइन्स रिलेटेड कन्टेन्टहरू छ, यसमा म्याथ रिलेटेड कन्टेन्टहरू छ, यसमा लिट्रेचर छ, यसमा इङ्ग्लिस छ, अनि यसमा अरू कुनै कुनै यसमा हिस्ट्री छ, अरू अरू फ्याकल्टीको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। अब म एज अ युजर म चाहिँ यो के भएँ, लाइब्रेरीमा बुक पढ्न गएको मान्छे भएँ होइन। यदि म यो लाइब्रेरीमा जाने हो भने मलाई कुन चाहिँ ठाउँमा कुन चाहिँ बुक छ भनेर सुरुमा थाहा हुन्छ? हुँदैन नि त। सो अब यो लाइब्रेरियनको काम के हुन्छ, एउटा ऱ्याकमा साइन्ससँग रिलेटेड सबै बुक राखिदिन्छ, अर्को ऱ्याकमा म्याथसँग रिलेटेड राखिदिन्छ होइन। सो यो यसले चाहिँ के गर्यो, यो चाहिँ एल्गोरिदम भयो कि लाइब्रेरीको एल्गोरिदम भयो। अब युजर गयो भने मैले यसलाई सोध्ने हो साइन्सको बुक कहाँ छ भनेर भनेपछि म साइन्सको बुक चाहिँ थर्ड फ्लोरको यो ऱ्याकमा छ भनेर भनिदिन्छ। सो युजर चाहिँ यहाँ गएर साइन्स पढ्छ। अब त्यसरी नै अर्को उसमा चाहिँ यो छ, अर्को उसमा चाहिँ यो छ। अब गुगलको सर्भरमा पनि के हुने भयो, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सर्भरमा राख्ने भयो। यसमा डिजिटल मार्केटिङ होला, यसमा हेल्थ होला होइन, यसमा अरू नै कन्टेन्ट होला होइन। सो अब युजरले डिजिटल मार्केटिङ सर्च गर्दा बित्तिकै क्वेरी कहाँ हिट हुने भयो, यो सर्भरमा हिट हुने भयो। अब डिजिटल मार्केटिङ किवर्ड भन्ने किवर्डमा चाहिँ कुन चाहिँ कन्टेन्टलाई ऱ्याङ्क गराउँदा ठिक होला भनेर चाहिँ उसले आफैले डिसाइड गर्छ। हो, बेसिकल्ली यो प्रोसेसलाई हामीले के भनिन्छ, यो प्रोसेसलाई भनिन्छ हामीले एसइओ। तपाईँहरूले यति कुरा बुझ्नुभयो भने चाहिँ हामी अब अगाडि बढ्छौँ। यस लेखिदिनु ल, यदि तपाईँहरूले यो कुरा बुझ्नुभयो भने यस लेखिदिनु, यस स्प्याम गर्नु। इन्ट्रेक्सन चाहियो है, इन्ट्रेक्सन चाहियो है। ओके नाइस, यस यस, अझै यस चाहियो। जम्मा 17 जना 18 जना हुनुहुन्छ अनि कसैले यस भन्नुहुन्न, जम्मा 3 जनाले बुझ्नुभयो। ओके, अब हामी अर्को स्लाइडमा जाउँ। So okay, benefit of SEO. मैले एउटा कन्टेन्ट बनाएँ, त्यो कन्टेन्ट ऱ्याङ्क भयो, त्यो कन्टेन्ट ऱ्याङ्क हुँदा बित्तिकै त्यो कन्टेन्टले ट्राफिक पायो है। कन्टेन्ट ऱ्याङ्क हुँदा बित्तिकै मैले एउटा किवर्डमा काम गरेँ, त्यो कन्टेन्ट के भयो, ऱ्याङ्क भयो। त्यो कन्टेन्ट ऱ्याङ्क हुँदा बित्तिकै म यो साइटभित्र गएँ, त्यो वेबसाइटले एउटा ट्राफिक पाएँ, म ट्राफिक पाएँ, ट्राफिक पाएपछि यो कन्टेन्टको, यो वेबसाइटको कन्टेन्ट मैले देखेँ, पढेँ, बुझेँ, मलाई मेलचिम्पको बारेमा थाहा भयो, यिनीहरूको कन्टेन्टको बारेमा थाहा भयो, यिनीहरूको के बढ्यो, भिजिबिलिटी बढ्यो, भिजिबिलिटी बढ्यो। अब भोलि गएर यो मेलचिम्पले, मेलचिम्प भनेको इमेल मार्केटिङको सफ्टवेयर हो। अब मलाई गएर भोलि गएर इमेल मार्केटिङ गर्न मन लाग्यो भने पक्कै पनि मैले मेलचिम्पको इमेल मार्केटिङ सफ्टवेयर युज गर्छु होला। यदि त्यो मलाई मन पर्यो भने त्यसलाई मैले पर्चेस गर्छु होला। हो, भिजिबिलिटी भएपछि कन्भर्जन भयो। अनि त्यसपछि गएर अर्को भनेको युजरको ट्रस्ट पनि हुने भयो। किन? किनकि गुगलले कुनै पनि साइटलाई टपमा ऱ्याङ्क गरेर आएको छ भने पक्कै पनि यो साइट ट्रस्ट वर्दी हुनुपर्छ, यसमा भएको कन्टेन्ट एकदमै जेन्युन हुनुपर्छ, नत्र भने गुगलले यदि कुनै पनि फिसी कन्टेन्ट होइन, फिसी साइट छ भने ऱ्याङ्क गराउँदैन। सो यो भनेको चाहिँ वेबसाइट, यो यसको बेनिफिट भयो। अर्को इक्जाम्पल हेर्ने हो भने अब म एउटा खतरा इक्जाम्पल दिन्छु है त तपाईँहरूलाई। Class 7 computer science note भनेर मैले यहाँनिर मेरो यो ऱ्याङ्क भयो होइन, क्लास 7 को स्टुडेन्ट आएर पढिरहेछ अथवा कुनै पनि स्टुडेन्ट यहाँनिर आएर क्लास 10 को कन्टेन्टहरू पढिरहेछ, हेरिरहेछ होइन, मेरो युट्युबबाट हेरिरहेछ भने भोलि गएर मैले कुनै पनि अनलाइन क्लास सुरु गरेँ भने तिनीहरूले मबाट अनलाइन क्लास पढ्ने अथवा कम्प्युटर साइन्सको अनलाइन क्लास पढ्ने चान्स कति होला? किन भन्दाखेरि मैले यति धेरै ब्लगहरू हालिरहेको छु होइन। सो एउटा एक तरिकाले चाहिँ म कम्प्युटर साइन्स टिचर इस्टाब्लिस हुनु छ। अनि यहाँनिर अर्को सेक्सनमा आउनुहुन्छ भने मैले यहाँनिर एउटा के प्लानिङ गर्दैछु त भन्दाखेरि online computer class for SEE students, र मैले चाहिँ अब यो अनलाइन कम्प्युटर क्लास चाहिँ छिटै सुरु गर्नेवाला छु अलि पछि होइन। सो अब मलाई चिनिराखेको मेरो युट्युबमा भिडियो हेरिराखेको स्टुडेन्टले, मलाई चिनिराखेको स्टुडेन्टले, मलाई फेसबुकमा फलो गरिराखेको स्टुडेन्टले, मेरो कन्टेन्ट पढिराखेको स्टुडेन्टले, एसई स्टुडेन्टले भोलि गएर मेरो यो कोर्स इनरोल गर्ने चान्स कति हुन्छ? मलाई चिनिराखेको स्टुडेन्टले कति पर्सेन्ट चान्स हुन्छ होला कि भोलि गएर अलि पछि गएर मैले यो क्लास सुरु गर्दाखेरि मैले मानौँ यो क्लासको प्राइस मैले राखेँ 3K होइन, 3K मैले राखेँ। यो क्लास मैले 3 देखि 4 मन्थ मैले रन गराएँ होइन। अब कतिको पोसिबिलिटी हुन्छ कि मैले यो मोड्युल अथवा यो क्लास अथवा मेरो यो अनलाइन कम्प्युटर क्लास चाहिँ मैले कतिजना स्टुडेन्टलाई इनरोल गराउन सक्छु होला अथवा कतिजना स्टुडेन्टलाई चाहिँ मैले कभर गराउन सक्छु होला यो कोर्समा होइन। किनकि मैले एक तरिकाले ट्रस्ट गेन गरिसकेँ होइन, मेरो भिजिबिलिटी, मेरो कन्टेन्टदेखि लिएर हरेक कुरा, मलाई स्टुडेन्टले मेसेजहरू हरेक कुराले एक तरिकाले म इस्टाब्लिस भइसकेँ नि त, मेरो भिजिबिलिटी बढ्यो नि त। अब भोलि गएर मैले अनलाइन क्लास गराउँदै गर्दाखेरि त यो फलानु विशाल भन्नेसँग म किन कम्प्युटर साइन्स पढ्ने भन्दाखेरि त because they already know, they already trust me होइन, मेरो कन्टेन्टहरूदेखि लिएर मेरो एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू भयो नि त। सो मेरो प्लानिङ चाहिँ यो भयो कि अब मैले बिस्तारै के गर्नु पऱ्यो, कन्टेन्टहरू राखिराख्नु पऱ्यो होइन, हेल्पफुल कन्टेन्ट राख्नु पऱ्यो, ट्रस्ट गेन गर्नु पऱ्यो, त्यसपछि गएर मात्र मैले यो क्लासलाई बेच्न सक्छु होला नि त, स्टुडेन्टहरूलाई इनरोल गराउन सक्छु होला नि त। सो यो प्रोसेसमा चाहिँ, यो थट्समा चाहिँ हामी जान्छौँ र यसले चाहिँ यही नै गर्ने हो, ऱ्याङ्किङ, ट्राफिक होइन, भिजिबिलिटी चिनिने भयो होइन, पब्लिसिटी, एडभर्टाइजिङ के भनौँ, मार्केटिङ के भनौँ भयो, अनि भोलि गएर कन्भर्जन होला अनि युजरको ट्रस्ट होइन। सो मैले अहिले नोट हालिरहेको छु, मेरोमा ट्राफिक भनेको स्टुडेन्ट भयो होइन, स्टुडेन्टले मलाई चिन्यो अनि चिनेपछि भोलि गएर मैले कुनै क्लास सञ्चालन गरेँ भने त्यहाँबाट मेरो पर्चेस हुने अथवा कन्भर्जन भनेको कुनै पनि पोटेन्सियल क्लाइन्टलाई चाहिँ मैले अब बाइङ कस्टमरमा कन्भर्ट गरेँ भने त्यो चाहिँ मेरो कस्टमर अथवा कन्भर्जन भयो। त्यसपछि गएर अभियसली मलाई मेरो स्टुडेन्टहरूले ट्रस्ट गर्नु पऱ्यो। सो यो प्रोसेस हुने भयो क्या होइन। यदि तपाईँहरू जे पनि हुनुहुन्छ, मैले त as a computer science teacher हुँदै गर्दाखेरि मैले आफ्नो वेबसाइटको एसइओ गरिरहेको छु अथवा मैले फर्दर प्रोडक्टहरू लन्च गर्ने सोचिरहेको छु भने त्यो तरिकाले पनि जान सकियो होइन। तपाईँहरूले एसइओ सिकेर अब तपाईँहरू यदि कोही डेभलपर हुनुहुन्छ अथवा कोही ग्राफिक डिजाइनर अथवा कोही न कोही हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो कन्टेन्टलाई चाहिँ ऱ्याङ्क गराएर भोलि गएर आफ्नो जब पाउन सक्नुहुने भयो होइन। यदि तपाईँहरूले केही गरिरहनु भएको छ भने जबमा प्रमोसन हुने अथवा आफ्नो अपग्रेड हुने भयो नि त होइन। सो त्यसरी पनि हेल्पफुल हुन्छ भन्ने कुराहरू चाहिँ यो है। के छ यहाँसम्म ठिक छ? Very high, okay nice. के छ यहाँसम्म यो अलिकति कतै न कतै कन्सेप्टले हिट हान्यो, एसइओ किन सिक्ने होइन, एसइओ सिकेर अरूको कामै गर्नुपर्छ भन्ने छ र अरूको जबै गर्नुपर्छ भन्ने पनि छैन होइन, आफ्नै पनि केही गर्न सकियो, ब्लगिङ गर्न सकियो, कन्टेन्ट क्रिएट गर्न सकियो, अनि भोलि गएर ठिक छ, ठिक छ कि नै भन्दिनँ है। एकछिनपछि चाहिँ हामी अहिले चाहिँ एसइओको बारेमा बुझ्छौँ अनि त्यसपछि गएर हामी यो बनाउन सिक्छौँ है, एउटा ल्यान्डिङ, एउटा ब्लग बनाउँछौँ हामी। ल ओके, टाइप अफ एसइओ के हुन्छ? टाइप अफ एसइओ सबैभन्दा सुरुमा हुन्छ टेक्निकल एसइओ, त्यसपछि हुन्छ अन पेज एसइओ अनि अफ पेज एसइओ। यो भनेको चाहिँ के हो भनेर बुझाउनु पर्दाखेरि म मेरो गुगल सर्च कन्सोलमा गएँ है। तपाईँहरूलाई मैले लाइभ इक्जाम्पल देखाएर गर्छु है। अन पेज एसइओ भनेको चाहिँ कस्तो एसइओ हुन्छ भन्दाखेरि जस्ट वेट, अब यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा हुन्छ है तपाईँहरूले। ल ओके, सबैजनाले हेर्नु है राम्रोसँग। ओके, अन पेज एसइओ भनेको के हो भनेर म यहाँ देखाउँछु है तपाईँहरूलाई, राम्रोसँग हेर्नु। म गरेर देखाउँदिनँ कि के हो भनेर मात्रै देखाउँछु। ल ओके, यो चाहिँ मेरो ब्लग भयो है, कम्प्लिट ब्लग भयो। अब अन पेज एसइओ भनेको चाहिँ के हो भन्दाखेरि यो ब्लगलाई मैले कतिको अप्टिमाइज गर्न सक्छु, कसरी अप्टिमाइज गर्न सक्छु, त्यो भनेको यो प्याराग्राफहरू राम्रोसँग मेन्टेन गरेर हुनसक्छ, टेक्स्टहरू बुझिने तरिकाले हुनसक्छ, इन्टरनल लिङ्क गरेर हुनसक्छ, हेडिङहरूलाई मिलाएर हुनसक्छ, इमेजेसहरू राखेर हुनसक्छ, यहाँभित्रको कन्टेन्टलाई राम्रोसँग राम्रो कन्टेन्ट लेखेर हुनसक्छ होइन, अथवा एक्सेट्रा एक्सेट्रा। यदि तपाईँ अघि हामीले इन्स्टल गरेका थियौँ नि योस्ट एसइओ भन्ने, यहाँनिर हरियो हरियो देख्नु भएको छ। यो हरियो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एसइओको स्कोर चाहिँ राम्रो छ भन्न खोजेको हो। मेरो यो वेब पेजको एसइओको स्कोर चाहिँ के छ, राम्रो छ भनेर भन्न खोजेको हो है। अनि त्यसपछि गएर हामीले हाम्रो यो यहाँनिर थोरै तल आउँछु म। ल टाइटल स्लग भनेको चाहिँ हाम्रो स्लग भनेको कस्तो हुन्छ भन्दाखेरि, ल ओके, यहाँनिर क्लास 7 कम्प्युटर ओभरभ्यू नोट भनेर देख्नु भएको छ नि, यो यसलाई पनि हामी अप्टिमाइज गर्नुपर्छ। हामी टपबाट आउँछौँ है, युआरएलबाट, यसलाई युआरएललाई अप्टिमाइज गर्ने होइन। अनि त्यसपछि गएर हेडिङले अप्टिमाइज गर्ने, यो हेडिङ यो टाइटलले अप्टिमाइज गर्ने, मेरो मोबाइलमा कस्तो देखिन्छ, डेस्कटपमा कस्तो देखिन्छ होइन, मोबाइलमा हेर्दाखेरि कस्तो देखिन्छ, यो हेडिङले अप्टिमाइज गर्ने, त्यसपछि गएर मेटा डेस्क्रिप्सनले अप्टिमाइज गर्ने, अनि त्यसपछि गएर किवर्डले अप्टिमाइज गर्ने। यसको किवर्ड के, फोकस किवर्ड के रहेछ, कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर भन्ने चाहिँ यसको फोकस किवर्ड रहेछ। यो फोकस किवर्डमा चाहिँ यो कन्टेन्ट कतिको अप्टिमाइज छ भनेर हेर्दाखेरि एसइओ एनालाइसिस मेरो के छ, ग्रिन छ। रिडेबिलिटी एनालाइसिस हेर्ने हो भने अलिकति पोर रहेछ। के भनेको छ भन्दाखेरि कन्जिक्युटिभ सेन्टेन्स, यसमा चाहिँ कन्जिक्युटिभ सेन्टेन्सहरू राख्नु पर्यो। सब हेडिङ डिस्ट्रिब्युसन अलिकति भएन होइन, ट्रान्जिसन वर्ड 9% मात्र युज भयो, अलिकति खतरा खतरा वर्ड युज गर भनेर भनेको छ होइन। यो कुराहरू चाहिँ मैले अप्टिमाइज गरिनँ किनकि कन्टेन्ट वाइजमा फरक पर्छ। मेरो यो कन्टेन्ट भनेको नोट कन्टेन्ट हो होइन। सो मैले यसमा नोट एकदमै राम्रो तरिकाले राख्दैछु भनेपछि यो जबरजस्ती ओभर अप्टिमाइज पनि गर्ने होइन। अनि त्यसपछि गएर यहाँनिर एनालाइसिसमा हेर्नुहुन्छ भने के छ, इमेजको की फ्रेज कस्तो छ, यो पनि ठिक छ होइन। एसइओ टाइटल के छ, ठिक छ, आउटबाउन्ड लिङ्क ठिक छ, इमेजेस ठिक छ, इन्टरनल लिङ्क ठिक छ होइन। यो सबै कुराहरू चाहिँ मैले अप्टिमाइज गरेको, सबै कुराहरू ग्रिन आइरहेछ नि, लेन्थ ठिक छ, 2415 वर्ड रहेछ यसमा, यो ठिक छ। यो सबै कुराहरू अप्टिमाइज गर्ने भनेको चाहिँ हाम्रो अन पेज अप्टिमाइजेसनभित्र पर्छ, बुझ्नुभयो? यो सबै कुरा अप्टिमाइज गर्ने भनेको अन पेज अप्टिमाइजेसनभित्र पर्छ। सो रोक्नु यहाँनिर होला किवर्ड रिसर्च हाम्रो अन पेज अप्टिमाइजेसनभित्र पर्छ, यहाँनिर रहेनछ है। ओके, सो यस्तो यस्तो कुराहरूलाई यो ब्लग पेजभित्र रहेर अप्टिमाइज गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ, अन पेज अप्टिमाइजेसन भन्छौँ। कसरी बनाउने, कसरी राख्ने यसलाई, कसरी यो आर्किटेक्चरहरू मिलाउने, हरेक कुरालाई मिलाउने होइन, एसइओ स्कोर के कस्तो छ, सबै कुरालाई अप्टिमाइज गर्ने भनेको चाहिँ यहाँबाट है। यस्तो कुरालाई चाहिँ हामी के भन्छौँ, अन पेज अप्टिमाइजेसन भन्छौँ। अफ पेज अप्टिमाइजेसन भनेको चाहिँ वेबसाइटको प्रमोसन भन्न खोजेको। यो मेरो वेबसाइट भयो है, यो मेरो वेबसाइट भयो, यो चाहिँ वेबसाइट 1 भयो, यो भनेको अर्को वेबसाइट छ, म एकदमै यो भनेको वेबसाइट 2 भयो। वेबसाइट 1मा मेरो कम्प्युटर साइन्ससँग रिलेटेड कन्टेन्ट छ, अनि वेबसाइट 2 भनेको अर्को कम्प्युटर साइन्ससँग रिलेटेड कन्टेन्ट होला, अर्को वेबसाइटमा हुनु पर्यो। अब यो वेबसाइट 2बाट यो वेबसाइट 1मा यदि मलाई इन्टरनल लिङ्क आएको छ भने यसलाई भन्छ अफ पेज एसइओ, अथवा आफ्नो वेबसाइटबाट बाहिर रहेर, आफ्नो वेबसाइटबाट बाहिर रहेर आफ्नो वेबसाइटको लागि काम गर्ने प्रोसेसलाई के भनिन्छ, अफ पेज एसइओ भनिन्छ। भन्न खोजेको यो वेबसाइट 2मा पनि कम्प्युटर साइन्ससँग रिलेटेड कन्टेन्ट नै हुन्छ, यसमा पनि कम्प्युटर साइन्ससँग रिलेटेड कन्टेन्ट नै हुन्छ। यो दुईटामा कन्टेन्ट के छ, सिमिलर छ। अब यो वेबसाइट 2 वाला कन्टेन्टले क्लास 7 को एउटा कुनै पनि नोटबाट, कुनै पनि नोटको ब्लगमा मेरो वेबसाइटमा आफ्नो वेबसाइट, मेरो वेबसाइटलाई आफ्नो वेबसाइटबाट लिङ्क दियो भने होइन, त्यो चाहिँ के भयो, मेरो अफ पेज एसइओ भयो। भन्न खोजेको यो वेबसाइट 2मा कुनै भिजिटर गयो, अब एउटा एङ्कर टेक्स्टमा क्लिक गरेर मेरो वेबसाइटमा आइरहेको छ भिजिटर्स भने यो के हो, यसलाई गुगलले राम्रो सिग्नल मान्छ। तर अर्को यस्तो भन्दैमा यो वेबसाइटको लिङ्क अर्को वेबसाइटमा लिङ्क हुँदैमा यसको अफ पेज एसइओ राम्रो भएन। मेरो वेबसाइट छ कम्प्युटर साइन्ससँग रिलेटेड, तर मलाई हेल्थ रिलेटेड, हस्पिटालिटीसँग रिलेटेड वेबसाइटबाट लिङ्क आयो भने कम्प्युटर साइन्स टेक र यो वेबसाइट, यो हस्पिटल मेडिकल, यिनीहरू दुईवटा वेबसाइटको कुनै पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली लिङ्क छ। यो भनेको computer science, computer software hardware भन्ने कुरा, यहाँनिर भनेको रेगुलर चेकअप यताउता भन्ने कुरा। अब यो वेबसाइटबाट मेरो वेबसाइटमा इन्टरनल एक्सटर्नल लिङ्क आयो भने यो कुनै पनि एङ्गलबाट एउटा लिङ्क बनाउँछ यसले हस्पिटालिटीसँग, हस्पिटालिटीको अडियन्स मेरो वेबसाइटमा आउने चान्स कतिको हुन्छ, 0%। तर यसलाई के भनिन्छ, नराम्रो अफ पेज एसइओ भनिन्छ। यस्तो भयो भने चाहिँ गुगलले पेनाल्टी पनि दिन सक्छ। हस्पिटालिटी अथवा हस्पिटल मेडिकलसँग फिल्डको वेबसाइटबाट तेरो वेबसाइटमा कसरी लिङ्क आयो होइन, यो चाहिँ फिसी मानिन्छ। सो कुनै पनि आफ्नो वेबसाइटबाट बाहिर रहेर कुनै पनि वेबसाइटमा आफ्नो वेबसाइटको प्रमोसन, आफ्नो वेबसाइटको लिङ्कलाई राखिन्छ भने त्यसलाई अफ पेज एसइओ भन्छ। यति मात्र नभएर आफ्नो सोसियल मिडियाको कन्टेन्टमा आफ्नो वेबसाइटको लिङ्क राख्ने, जस्तै मेरो युट्युबको भिडियोमा
Hello everyone, welcome.
एकछिन है। अब यहाँनिर मेरो यो वेबसाइटको यो युट्युबको भिडियोमा अनलाइन क्लास कम्प्युटर भनेर यो वेबसाइटको लिङ्क छ, तर यो होइन,
Hello everyone, welcome to Complete SEE.
मैले देखाउन खोजेको चाहिँ यो Complete note of C programming भनेर मैले यो जुन आफ्नो वेबसाइटको लिङ्क राखेको छु नि, यो पनि एक तरिकाले अफ पेज एसइओ नै भयो। यदि कोही स्टुडेन्ट युट्युबबाट सर्च गरेर मेरो भिडियो हेऱ्यो र यो भिडियो हेरेपछि उसले यो नोटहरू चाहिएर यो वेबसाइटमा क्लिक गरेर यसरी गयो भने मेरो वेबसाइटको एक तरिकाले अर्को कुनै पनि एक्सटर्नल सोर्सेसबाट मेरो वेबसाइटमा कोही मान्छे आयो र एकछिन स्ट्यान्ड गरेर मेरो वेबसाइटको कन्टेन्ट पढ्यो भने यसमा चाहिँ कोही बाहिरको मान्छे आयो मेरो वेबसाइटमा चाहिँ यति टाइम स्पेन्ड गर्यो भने पनि त्यो पनि के हो, राम्रो एसइओ मानिन्छ, त्यसलाई पनि राम्रो अफ पेज एसइओ मानिन्छ। सो अफ पेज एसइओ भनेको चाहिँ बेसिकली यही हो, आफ्नो वेबसाइटबाट बाहिर रहेर आफ्नो वेबसाइटको प्रमोसन गर्नु अथवा आफ्नो वेबसाइटलाई के गर्नु, पुस गर्नु, माथि माथि धकाल्नको लागि हेल्प गर्नुलाई के भनिन्छ, अफ पेज एसइओ।
त्यो अरू वेबसाइटमा चाहिँ लिङ्क कसरी हाल्ने त?
यस्तो भयो। अब जस्तै यो मेरो कन्टेन्ट भयो है, यो मेरो कन्टेन्ट भयो, मैले यहाँनिर केही गर्दिनँ, क्लास 6 कम्प्युटर नोट भनेर गरेँ।
अरू यस्तै
यो गर्दाखेरि यो वेबसाइट आयो, देख्नुभयो, यो वेबसाइट आयो नि। अब मैले मानव यो वेबसाइटमा मलाई केही कुरा मन पर्यो हो, अब कसरी राख्ने त? मानव अब यो वेबसाइटको लिङ्कलाई मैले यो मेरो वेबसाइटमा राख्छु है, के भने
होइन, इन्टरनल लिङ्क भने होइन, अर्कोको वेबसाइटमा चाहिँ आफ्नो।
ओके, अरूको वेबसाइटबाट मेरो वेबसाइटमा लिङ्क आयो भने मेरो भयो होइन, अब मेरोबाट यसकोमा गयो भने यसको लागि राम्रो भएन, बुझ्नुभयो? यदि योबाट मेरोमा आयो भने मेरो लागि राम्रो भयो, यदि मेरोबाट यसकोमा लिङ्क गयो भने राम्रो हुन्छ कि हुँदैन यो साइटलाई?
हुन्छ।
हेलो,
हेलो, हुन्छ हुन्छ।
बुझ्नुभयो कि नै?
त्यो चाहिँ बुझेँ, यसकोमा चाहिँ हाम्रो लिङ्क कसरी राख्ने त भन्ने कुरा होइन।
अरूले त हामीलाई यत्तिकै लिङ्क दिँदै दिँदैन, लिङ्कको लागि त फाइट गर्नुपर्छ, बुझ्नुभयो? कुनै पनि मान्छेले कसैले पनि एक्सटर्नल लिङ्क दिँदै दिँदैन, किन भन्दाखेरि ब्याकलिङ्क भनेको अरूको साइटमा आफ्नो लिङ्क छ भने चाहिँ त्यो ब्याकलिङ्क भनेको one of the strong ranking factor हुन्छ कि, बुझ्नुभयो? त्यही भएर हामीले कसैले पनि लिङ्क दिँदैन। यदि अब मैले त्यो वेबसाइटलाई मैले लिङ्क दिनु पऱ्यो भने यो एङ्कर टेक्स्टमा यसमा क्लिक गर्छु, यसमा क्लिक गरेर डन गरिदिन्छु। अनि यदि यसमा कसैले क्लिक गर्यो भने यो लिङ्क दिनुभयो qbsport.com/p/class-6html, देख्नुभयो? अब मैले यदि यसलाई सेभ गरेँ भने के हुन्छ थाहा छ? मेरो वेबसाइटबाट त्यो वेबसाइटमा लिङ्क गयो भनेपछि यो भनेको चाहिँ लिङ्क जुस पास भन्छ के। अब कुनै पनि मान्छे मेरो वेबसाइटमा आयो भने यसमा क्लिक गर्यो भने यो साइटमा रिडाइरेक्ट हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै?
त्यो त बुझेँ, इन्टरनल लिङ्क त रिडाइरेक्ट हुन्छ नि त।
यो एक्सटर्नल लिङ्क भयो। अब यसलाई हटाउनु पऱ्यो है,
अँ,
त्यो भनेको चाहिँ अफलाइन हो, अफ।
होइन होइन, अर्कोको लिङ्क हालेको।
अफ पेज एसइओ भयो, अफ पेज एसइओ भयो, बुझ्नुभयो? अब यदि अब त्यसरी नै यो साइटले मलाई लिङ्क दियो भने मेरो लागि राम्रो भयो, किनकि किन थाहा छ? यो साइट केसँग रिलेटेड छ हेर्नु त, कम्प्युटरसँग रिलेटेड छ नि। यदि यो साइटले मलाई लिङ्क दियो भने ट्रस्टी भयो कि, बुझ्नुभयो?
सर, अनि अर्को साइटलाई आफ्नो लिङ्क दिन चाहिँ कसरी कन्भिन्स गर्ने त?
कन्भिन्स गर्नको लागि चाहिँ धेरै तरिकाहरू हुन्छ, गेस्ट पोस्टिङ हुन्छ होइन, अनि त्यसपछि गएर पेड लिङ्क्सहरू पनि हुन्छ। गेस्ट पोस्टिङ भनेको चाहिँ म तिम्रोमा एउटा क्लास, अब मैले कसैले एप्रोच गर्नु पर्यो भने मानौँ मैले यो लिङ्कले यो ब्लगरलाई एप्रोच गर्नु पर्यो, म यसमा क्लास 9 र 10 को कन्टेन्ट छैन है, देख्नुभयो, 4 5 6 7 8। म यसलाई मेल गर्छु, म क्लास 9 को तपाईँलाई एउटा कम्प्लिट नोट, एउटा सानो नोट बनाएर पठाइदिन्छु, त्यसमा चाहिँ हरेक च्याप्टरको नोट हुन्छ होइन। तपाईँ त्यो कन्टेन्ट चाहिँ तपाईँको साइटमा अपलोड गर्नु, तर त्यो कन्टेन्ट अपलोड गरे बापत त्यो लिङ्क, त्यो ब्लगबाट चाहिँ मलाई मेरो साइटमा चाहिँ, मेरो यो साइटमा चाहिँ मलाई लिङ्क दिनु भनेर मैले एप्रोच गर्नु पर्यो। यसरी एप्रोच गरेपछि बल्ल उनीहरूले लिङ्क दिन्छ। यत्तिकै यो साइटले हेर्नु त कसैले लिङ्क दिएको छ? छैन, छैन। यदि कसैलाई लिङ्क दियो भने त त्यो त अब माथि उठिहाल्छ नि। कन्भिन्स रोक्नु है
भनेपछि सोध्नु पर्यो लिङ्क राख्नलाई।
हजुर।
जस्तो तपाईँको कन्टेन्ट मैले आफ्नो साइटमा राख्नु पर्यो भने मैले त राख्न त त्यत्तिकै मिल्छ होला।
यो चाहिँ वान अफ the फेमस टेक्निक भनेको चाहिँ how to, यहाँनिर यो पढ्नु पऱ्यो तपाईँले, what are backlinks, the importance and how to get them. अब कसरी बनाउनु त ब्याकलिङ्क अरूको साइटमा, कसरी बनाउने, टिप्स एन्ड ट्रिक्सहरू हुन्छ क्या धेरै, ह्यारो भन्ने हुन्छ है एउटा, त्यसपछि राइट गेस्ट है, भर्खर मैले भने नि गेस्ट ब्लगिङ, गेस्ट पोस्ट बनाएर जानु पर्यो। यदि मलाई कसैले एप्रोच गरेर है, यो मेरो साइट भयो, यो मेरो कम्प्युटर रिलेटेड साइट भयो, मानौँ एउटा एक्सवाइजेड चाहिँ एक्सवाइजेड कम्प्युटर टिचर छ, एक्सवाइजेड कम्प्युटर टिचर छ, त्यसले मलाई के एप्रोच गर्यो भन्दाखेरि म तपाईँलाई क्लास 10 को कम्प्लिट नोट बनाएर दिन्छु भन्यो, त्यसको साइट पनि कम्प्युटर साइन्स रिलेटेड छ, तर त्यसको बाबत मलाई लिङ्क दिनु भनेर भन्यो भने ठिक छ, तपाईँले, मैले के भन्छु ठिक छ, तर तपाईँले मलाई जुन कन्टेन्ट दिनुहुन्छ, जुन नोट दिनुहुन्छ नि, त्यो एकदमै 100% के हुनु पर्यो, दामी हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यो कन्टेन्ट मेरो वेबसाइटमा पब्लिस गर्दै गर्दाखेरि मेरो वेबसाइटलाई हानि हुनु भएन। किन थाहा छ, म जुन पाए त्यही कन्टेन्ट मैले मेरो वेबसाइटमा पोस्ट गरेँ भने त्यो त मेरो लागि नराम्रो हो नि त, मेरो साइटको लागि ऱ्याङ्किङ फ्याक्टरमा असर गर्ने कुरा हो नि त। त्यही भएर मैले यसरी मान्छु कि यदि कसैले मलाई एप्रोच गर्छ भने है, गर्छ भने चाहिँ म यसरी मान्छु, तपाईँ मलाई कन्टेन्ट दिनु अथवा केही गर्नु। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि मानौँ कोही कम्प्युटर साइन्ससँग रिलेटेड टिचर छ, उसलाई चाहिँ आफ्नो साइटको बुस्ट गर्नु छ। अब उसलाई मेरो साइटबाट लिङ्क चाहियो भने होइन, म उसको साइटको म धेरै फ्याक्टरहरू चेक गर्छु, उसको डिए कति छ होइन, डोमेन अथोरिटी कति छ, पेज अथोरिटी कति छ, उसको साइटको हेल्थ कस्तो छ भनेर चेक गर्छु। अनि यदि उसको साइटको सबै कुरा राम्रो रहेछ भने अनि बल्ल उसको साइटको लिङ्क चाहिँ म मेरोमा राख्छु। अनि यदि मैले मेरो साइटमा चाहिँ एउटा यस्तो वेबसाइटको लिङ्क राखेँ जुन चाहिँ ट्रस्टवर्दी छैन, त्यसमा फेक कन्टेन्ट छ भने मैले यस्तो साइटको लिङ्क मेरो साइटमा राख्दाखेरि के हुन्छ, मेरो साइटलाई पनि ह्याम्पर हुन्छ। सो त्यही भएर म मेरो साइटबाट लिङ्क कस्तो मान्छेलाई दिन्छु, ट्रस्टवर्दी मान्छेलाई दिन्छु, जो पाए त्यसले दिन्न, बुझ्नुभयो? त्यही भएर ब्याकलिङ्क कति इम्पोर्टेन्ट छ भनेर। त्यही भएर मैले अहिले एउटा कुरा भनेको थिएँ नि, किन कम्प्युटर साइन्सको मान्छेले कम्प्युटर साइन्सलाई नै ब्याकलिङ्क दिनुपर्छ, किनकि यसले एउटा क्रेडिबिलिटी मेन्टेन गर्छ, ट्रस्ट मेन्टेन गर्छ। अब म हस्पिटलको मान्छेसँग साइट ब्याकलिङ्क माग्न त जान्न होला नि त, बुझ्नुभयो? कन्सेप्ट अलिकति टेक्निक अलिकति सोच्नु न एउटा कुनै न कुनै तरिकाले, बुझ्नुभयो कि नै? ठिक छ। अब
त्यो त छ। मैले एउटा के तपाईँको साइटमा जस कन्टेन्टहरू छ होइन, त्यो मैले मेरो साइटमा लिङ्क गर्न त यतिकै सक्छु त, त्यो यतिकै गऱ्यो भने चाहिँ के हुन्छ?
हजुर हजुर, यतिकै गऱ्यो भने के हुन्न। फर इक्जाम्पल मैले एउटा कन्टेन्ट लेख्दैछु, फेरि अर्को इक्जाम्पल दिएँ है, मैले एउटा कन्टेन्ट लेख्दैछु, मैले कतैबाट रिफरेन्स लिएँ, के लिएँ, रिफरेन्स लिएँ। अब त्यो रिफरेन्स लिए बापत मैले त्यो कन्टेन्टबाट रिफरेन्स लिए बापत मैले के गरिदिन्छु, त्यो कन्टेन्टको अथवा सोर्स भनेर राखिदिन्छु, लिङ्कलाई राखिदिन्छु। त्यो के भयो, यो साइटको लागि ब्याकलिङ्क भयो। यदि तपाईँले आफ्नो साइटमा ब्याकलिङ्क क्रिएट गर्नु छ भने राम्रो राम्रो इन्फोग्राफिक्सहरू राख्नु होइन, डाटाहरू राख्नु, सो that अरू कसैले रिफरेन्स लियोस् र त्यहाँबाट हामीले साइट लिङ्क दियोस्। इन्फोग्राफिक्सहरू राख्नु, डाटाहरू राख्नु, राम्रो कन्टेन्ट राख्नु, सो that अरू कसैले कुनैमा कन्टेन्ट लेख्यो, यदि अझै फर्दर डिप डाइभ गर्नु छ भने चाहिँ तपाईँहरू यो साइटमा गएर बुझ्न सक्नुहुन्छ भनेर। त्यसरी एउटा हेल्दी तरिकाले साइट लिङ्क ब्याकलिङ्क पनि क्रिएट गर्न सकिन्छ, बुझ्नुभयो? लिङ्क दिने, लिङ्क लिनेमा चाहिँ यस्तो हुन्छ है त। ल अर्को हुन्छ हाम्रो टेक्निकल एसइओ। के हुन्छ? Technical SEO. Technical SEO भनेको चाहिँ कस्तो हो भन्दाखेरि मेरो साइट कतिको फास्ट लोड छ होइन, मेरो साइट टेक्निकली कतिको राम्रो छ होइन, मेरो साइट लोडिङ स्पिड कस्तो छ, मेरो साइटको युआई युएक्स कस्तो छ, युजर जब मेरो साइटमा कोही स्टुडेन्ट आउँछ होइन कसरी चाहिँ अर्गनाइज गरेर राखेको छु अथवा कन्टेन्टहरू के कस्तो छ। अनि त्यसपछि गएर मेरो साइटमा मेरो साइटलाई कता गयो, मेरो साइटको पेजहरू कति इन्डेक्स छ, कति डिइन्डेक्स छ होइन। अनि त्यसपछि गएर मेरो साइटको एउटा के भन्छ इन्डेक्स, मेरो कस्तो साइट म्यापहरू छ कि छैन होइन, मेरो साइटले गुगलले कति राम्रोसँग बुझेको छ। गुगलले कहिले पनि अक्षर कन्टेन्ट बुझ्ने भन्दा पनि मेटा टाइटलमा लेखेको कुराहरू, टाइटलमा लेखेको कुराहरू होइन, हरेक कुरालाई कसरी अर्गनाइज गरेको छ त्यो सबै फ्याक्टरहरू हेर्छ कि। त्यो चाहिँ हाम्रो के भित्र पर्छ, टेक्निकल एसइओ भित्र पर्छ। म अब यहाँनिर एउटा टेक्निकल एसइओ भनेर देखाउँछु है। अनि अर्को भनेको हाम्रो साइटमा एचटिटिपिएस लागेको छ कि छैन, है यहाँनिर एउटा छ अनसाइट कन्टेन्टको लागि चाहिँ कता गयो technical SEO. Okay, technical SEO हेरौँ है त यहाँनिर। Ensure the site is using HTTPS, hypertext transfer protocol secure. हाम्रो साइट जहिले पनि सेक्योर हुनु पर्यो। यहाँनिर ताल चाहिँ देख्नु भएको छ तपाईँहरूले, कनेक्सन is secure भनेर, यस्तो सेक्योर हुनु पर्यो नम्बर वानमा। अनि नम्बर टूमा गएर चाहिँ के हुनु पर्यो, check for duplicate version. Check for duplicate version भनेको scan for a resolve any duplicate content to avoid SEO practices. हाम्रो वेबसाइटमा कहिलेकाहीँ डुप्लिकेट कन्टेन्टहरू हुनसक्छ भन्न खोजेको दुईवटा ब्लगमा चाहिँ एकै किसिमको कन्टेन्ट भयो भने त्यो पनि हाम्रो साइटको लागि राम्रो होइन, त्यो पनि हेर्नु पर्यो। Check and fix crawl and user and crawl user and fix them भन्न खोजेको चाहिँ गुगलले चाहिँ हाम्रो सर्च इन्जिनले चाहिँ हाम्रो हामीले राखेको हाम्रो वेबसाइटमा राखेको कन्टेन्टलाई कसरी बुझेको छ, राम्रोसँग क्रल गर्न सकेको छ कि छैन, इन्डेक्स गर्न सकेको छ कि छैन, त्यो कुराहरू बुझ्नु पऱ्यो। त्यसको लागि हामी गुगल सर्च कन्सोल भन्ने टुल युज गर्छौँ होइन। मेरो साइटमा 36वटा पेज चाहिँ के रहेछ, इन्डेक्स रहेछ होइन। के के भएको छ सबै कुराहरू यहाँ हेर्नुपर्छ। 404 not found, broken इररहरू, ब्रोकन युआरएलहरू छ कि छैन होइन, हाम्रो साइटहरू इन्डेक्स भएको छ कि छैन, यी सबै कुराहरू चाहिँ सब यहाँबाट हेरेर हामीले यहाँबाट फिक्स गर्नुपर्ने हुन्छ। डुप्लिकेट कन्टेन्ट मेरोमा छैन ना भनेको छ भनेको मेरो वेबसाइटमा डुप्लिकेट कन्टेन्ट छैन होइन। डिस्कभर राम्रोसँग छ, पास भनेर भनेको छ। अनि त्यसपछि गएर यहाँ धेरै कुराहरू इररहरू आएको हुन्छ, त्यसलाई चाहिँ हामी फिक्स गर्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि गएर अर्को कुरा भनेको हाम्रो साइटको स्पिडलाई चाहिँ अप्टिमाइज गर्नु पर्यो। हामीले राखेको इमेजहरूको साइजहरू केबीमा हुनु पर्यो होइन, त्यो इमेजहरू अप्टिमाइज हुनु पर्यो होइन। अनि त्यसपछि गएर त्यस्तो कुराहरू चाहिँ हेर्नु पर्यो। चेक ब्रोकन लिङ्क भन्न खोजेको मैले यहाँनिर जुन युआरएल राखेको छु नि, जुन मैले क्लास 7 भने मैले भर्खरै गएर जुन मेरो यो नोटको युआरएल छ नि, मैले भोलि गएर यो नोटको युआरएल चेन्ज गरेँ भने भोलि गएर युजरले यो युआरएल खोज्दाखेरि त भेट्दैन नि त। सो के गर्नु पर्यो भन्दाखेरि यदि मैले यो युआरएल चेन्ज गरेँ भने यसलाई रिडाइरेक्ट गर्नुपर्ने हो कि, यदि मैले यो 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 मेरो आवाज अर्को पानी खान्छ एकछिन। ओके, यदि मैले भोलि गएर यो युआरएल चेन्ज गरेँ भने मेरो युजरले त यसमा खोज्दाखेरि भेट्दैन नि त, 404 इरर आउँछ। सो यदि मैले युआरएल चेन्ज गरेँ भने चाहिँ त्यसले चाहिँ रिडाइरेक्ट गर्नुपर्ने हुन्छ अथवा त्यो युआरएललाई फिक्स गर्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू पनि हेर्नु पर्यो होइन। अनि त्यसपछि गएर एचटिटिपी र एचटिटिपिएस लिङ्कहरू, हाम्रो साइट जहिले पनि एचटिटिपिएसमा हुनु पर्यो है, एचटिटिपिएस हुनु पर्यो। अनि एचटिटिपीमा यदि मैले एचटिटिपी भनेर सर्च गरेर इन्टर गरेँ भने के हुन्छ त भन्दाखेरि मेरो साइट चाहिँ अटोमेटिकल्ली एचटिटिपिएसमा रिडाइरेक्ट हुन्छ है। अहिले चाहिँ भएन, तर मेरो साइट चाहिँ हुन्छ होइन। सो यस्तो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अनि अर्को कुरा भनेको एसइओ फ्रेन्डली युआरएल स्ट्रक्चर। यदि तपाईँहरू कुनै पनि कन्टेन्ट हेर्नुहुन्छ भने युआरएल चाहिँ एकदमै एसइओ फ्रेन्डली हुनु पर्यो क्या। युआरएल एसइओ फ्रेन्डली हुनु पर्यो भन्नुको मतलब चाहिँ यहाँनिर योभन्दा अगाडिको चाहिँ हाम्रो डोमेन भइहाल्यो, यो पछाडिको चाहिँ हाम्रो युआरएल हो के, class 7 multimedia and its uses note भनेर जुन मैले यो लेखेको छु नि, यो मैले धेरै सोचेर मिलाएर लेखेको कुराहरू हो कि, यत्तिकै हावाको तालमा यहाँनिर कुनै पनि टेक्स्टहरू राख्नु भएन होइन। युआरएल युज गर्दाखेरि स्पेस हुनु हुँदैन, क्यापिटल लेटर्सहरू हुनु हुँदैन, अनि जहिले पनि युआरएलको बिचमा दुईवटा वर्डको बिचमा हाइफन युज गर्नुपर्छ। यस्तो कुराहरू चाहिँ एसइओ फ्रेन्डली बनाउनु पर्यो। यो सबै कुराहरू हामी गर्छौँ है अलि पछि। अनि त्यसपछि गएर एड स्किमा मार्कअप भन्ने कुरो हुन्छ, यो चाहिँ अलिकति एडभान्सतिर जान्छ, यसलाई लिभ it. अनि अर्को कुरा भनेको साइटको डेप्थ। यदि कुनै पनि युजर मेरो साइटमा आइरहेको छ भने चाहिँ मेरो कन्टेन्ट भेटाउनको लागि चाहिँ उसले कतिचोटि क्लिक गर्नुपर्छ। यदि मेरो साइट, यो चाहिँ मेरो होम पेज भयो, कुनै पनि स्टुडेन्ट मेरो होम पेजमा ल्यान्ड भयो भने एक क्लिक अनि दुई क्लिक, दुई क्लिकमा चाहिँ उसले के पायो, मेरो कन्टेन्ट पायो भनेको डेप्थ कतिको चाहिँ हाम्रो साइटमा कन्टेन्टको डेप्थ छ होइन, स्ट्रक्चर कन्टेन्टको साइटको स्ट्रक्चर कस्तो छ भनेर यसलाई पनि बुझ्नुपर्ने हुन्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो के भित्र पर्छ, टेक्निकल एसइओ भित्र पर्छ है। एभोइड रिडाइरेक्ट भनेको छ, यिनीहरू चाहिँ हाम्रो टेक्निकल एसइओ भित्र पर्छ। बेसिकल्ली हाम्रो टेक्निकल एसइओ भनेको चाहिँ हाम्रो टेक्निकल पार्ट अफ वेबसाइट, त्यसलाई चाहिँ हामी के भन्छौँ, टेक्निकल एसइओ भन्छौँ। सो सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। तर हामीले वर्डप्रेसबाट टेक्निकल एसइओ गर्दाखेरि चाहिँ धेरै जसो प्लगइन्सहरू युज गर्छौँ होइन। यदि प्लगइन्सहरू युज गर्ने, कस्तो खालको प्लगइन युज गर्ने हो भन्दाखेरि चाहिँ ओके, एउटा मैले स्मस भन्ने प्लगइन युज गरेको छु। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो वेबसाइटमा भएको फाइलको साइजहरू चाहिँ रिड्युस गर्छ। अनि अर्को भनेको डब्लुपी अप्टिमाइज भन्ने छ, क्याचीहरू होइन, यस्तो यस्तो प्लगइन युज गरेर चाहिँ हामीले आफ्नो साइटको स्पिडलाई चाहिँ बढाउन सक्छौँ। मेन कुरा भनेको चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि धेरै कुरा भन्दाखेरि ओभरवेल्म भयो जस्तो हुन्छ। टेक्निकल एसइओ भनेको हाम्रो साइटको टेक्निकल फ्याक्टरहरू हेर्ने हो, अफ पेज भनेको हाम्रो साइटबाट बाहिर बसेर गर्ने हो, र अन पेज भनेको हामी हाम्रो आफ्नै साइटभित्र बसेर काम गर्ने हो। एउटा कुरा हेर्नुहुन्छ भने यसलाई यसरी भागा गर्ने हो भने यो दुईवटा कुरा चाहिँ हाम्रो हातमा हुन्छ कि, टेक्निकल एसइओ र अन पेज एसइओ चाहिँ हाम्रो हातमा हुन्छ, अफ पेज एसइओ चाहिँ हाम्रो हातमा हुँदैन। सो हामीले जहिले पनि आफ्नो साइटको टेक्निकल एसइओ राम्रोसँग गर्नुपर्छ र अन पेज एसइओ पनि राम्रोसँग गर्नुपर्छ। अन पेज एसइओ गर्ने बेलामा के के कुरामा ध्यान दिनुपर्छ भनेर अहिले पछि हामी एउटा ब्लगलाई अप्टिमाइज गरेर हेर्छौँ। टेक्निकल एसइओको फ्याक्टरहरू तपाईँहरूले बुझिहाल्नुभयो, क्रलिङ र इन्डेक्सिङ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि एउटा गुगल सर्च कन्सोल भन्ने टुल हुन्छ, कता गयो, टुल हुन्छ। यसमा चाहिँ आफ्नो साइटलाई चाहिँ राख्नुभयो भने साइटको सबै पर्फर्मेन्सहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है। सुरुमा मेरो साइटमा ट्राफिक यस्तो थियो होइन, बिस्तारै बढ्दैछ, कतै घट्दैछ, कतै बढ्दैछ होइन। सो यसरी सबै कुराहरू हेर्न मिल्छ। दिनको दुईवटा क्लिक आयो, इम्प्रेसन कति खायो, सबै कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ आफ्नो साइटको। सो यहाँबाट चाहिँ यो भनेको चाहिँ बेसिकली हाम्रो टेक्निकल एसइओ गर्नको लागि चाहिँ एकदमै हेल्पफुल हुने टुल हो। ल ओके, यति कुरा चाहिँ मैले भनेँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो? अलिकति ओभरवेल्म भयो जस्तो भएको छ भने चाहिँ थोरै पनि मैले भनेको कुराहरू 20-30% मात्र बुझ्नु भएको छ भने पनि धेरै हो यो कुरा होइन। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि रिसर्च गर्नु पर्यो, ब्लग्सहरू पढ्नु पर्यो होइन। टेक्निकल एसइओ भन्ने आखिर के रहेछ होइन, विशाल दाइले त एकछिन आएर भन्नुभयो होइन, तर यदि तपाईँ टेक्निकल एसइओ भनेर सर्च गर्नुभयो भने ल हेर्नु, यति लामो गाइड छ, यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, राम्रोसँग लेखिदिएको छ, भनेको छ होइन। तर यदि तपाईँहरूले राम्रोसँग प्र्याक्टिसै गर्ने हो भने के गर्नु पर्यो त भन्दाखेरि invest 1.5K in hosting, domain पाइहाल्नुभयो, होस्टिङ किन्नु, कन्टेन्ट बनाउन थाल्नु, गुगल सर्च कन्सोलमा आफ्नो साइटलाई सबमिट गर्नु, त्यसपछि गएर आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा, निको पर्सि एउटा कुरा, सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिक्दै जानुपर्ने हुन्छ। ल यति चाहिँ हाम्रो एसइओको टाइप्सहरू भयो। मेन टाइप भनेको यो भयो है। ल अन पेजभित्र हाम्रो कन्टेन्ट पऱ्यो, सबै कुराहरू पऱ्यो। ल के छ यहाँसम्म अलिकति सरी पिडिएफ, ओके यो पिडिएफ मैले बनाएको हो, यो पिडिएफ म वाट्सएपमा पठाइदिउँला है त।
हेलो,
यहाँ पनि छ है अझै। ल हेर्नु, मोबाइल फ्रेन्डली हुनु पर्यो। अघि मैले भन्दाखेरि मोबाइल फ्रेन्डली आएको थिएन होला। हाम्रो साइट खुल्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रो साइट खुल्दाखेरि मोबाइलमा पनि राम्रो देखिनु पर्यो, डेस्कटपमा पनि राम्रो देखिनु पर्यो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यदि हामीले हाम्रो साइटलाई मोबाइलमा हेर्दाखेरि के हुनु पर्यो, राम्रो देखिनु पर्यो। जस्ट इमेजिन, ल हेर्नु, मेरो साइट मोबाइलमा पनि के छ, राम्रो देखिन्छ, मोबाइल फ्रेन्डली छ। ल हेर्नु, सबै कुराहरू चाहिँ मोबाइल फ्रेन्डली हुनु पर्यो। ल हेर्नु है, बल्ल पो के हुन्छ, सबै कुराहरू चाहिँ के हुनु पर्यो, मोबाइल फ्रेन्डली हुनु पर्यो है। राम्रोसँग कन्टेन्टहरूलाई चाहिँ म्यानेज गरेर राख्नु पर्यो। ल मेरो साइट हेर्नुहुन्छ भने ट्याब्लेटमा यस्तो देखिन्छ अरे है। अनि त्यसपछि गएर थोरै यता बढाउनुहुन्छ भने यो डेस्कटप भ्यू भइहाल्यो। थोरै यहाँनिर आउनुहुन्छ भने यसरी हेर्दै जानुहुन्छ भने अब यहाँनिर आएपछि मोबाइल भ्यूमा आयो, मोबाइल भ्यूमा यस्तो देखिन्छ। अझै अब डिभाइसको कति नै होला र, यति सानो डिभाइस त नहोला है, यति सानो डिभाइस त हुँदै हुँदैन। सो हाम्रो वेबसाइट चाहिँ के हुनु पऱ्यो, जहिले पनि मोबाइल फ्रेन्डली हुनु पऱ्यो। नम्बर टूमा बेटर पेज स्पिड, है भर्खरै आइसक्यो। अर्को भनेको बेस्ट युएक्स, युजर एक्सपिरियन्स। अब मैले चाहिँ ठिकठाक बनाएको छु है, मेरोमा त्यति धेरै युजर एक्सपिरियन्स अथवा युआई केही पनि छैन। एउटा ल्यान्डिङ पेज बनाएको छु, बाँकी काम भनेको चाहिँ सिर्फ और सिर्फ ब्लग्स नै हो, कन्टेन्ट नै हो। मेरो चाहिँ कन्टेन्ट नै हो। एउटा पेज छ, यो पेजलाई पनि मैले गुगलमा इन्डेक्स गराएको छु होइन। यो पेज छ, यो बिजनेस पेज भइहाल्यो मेरो। सो यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सेक्योर, भर्खर मैले भने हाम्रो साइट के हुनु पऱ्यो, सेक्योर हुनु पऱ्यो, HTTPS लागेको हुनु पऱ्यो, कनेक्सन सेक्योर हुनु पऱ्यो। ल ओके, खालि आयो यहाँनिर के भयो। अनि अफ पेज भनेको के भइहाल्यो, अन पेजमा त यहाँनिर अफ पेज भनेको के रहेछ, contain a link to your website has backlink from other website. अरूको वेबसाइटबाट आफ्नो वेबसाइटमा लिङ्क आउनुले के भन्छ, अफ पेज एसइओ। ल okay, overall tips, technically excellent हुनु पऱ्यो, वेब डेभलपमेन्टमा राम्रो हुनु पऱ्यो, हाई क्वालिटी कन्टेन्ट हुनु पऱ्यो होइन। यदि मैले राखेको कन्टेन्टहरू डुप्लिकेट भयो भने त अथवा नराम्रो भयो भने त कसैले पनि पढ्न रुचाउँदैन नि त। सो जहिले पनि हाई क्वालिटी हुनु पऱ्यो, has high quality backlink. High quality backlink भनेको चाहिँ कस्तो भन्दाखेरि मेरो साइटमा, मेरो कम्प्युटर साइन्सको साइटमा हेल्थ रिलेटेडबाट आउनु भएन, जहिले पनि केबाट आउनु पऱ्यो, कम्प्युटर साइन्स अथवा टेक रिलेटेड साइटबाट मात्र आउनु पऱ्यो। यसलाई भनिन्छ हाई क्वालिटी ब्याकलिङ्क, यसलाई भनिन्छ लो क्वालिटी अथवा नो क्वालिटी ब्याकलिङ्क। ल ओके, मैले अर्को टुल्स गुगल एनालिटिक्स, युजर बिहेभियरलाई हेर्न सर्च कन्सोल के भइरहेछ, ट्राफिक आइरहेको छ कि छैन, हाम्रो साइटको इन्डेक्स के के भइरहेछ, टेक्निकल इरर के के आइरहेको छ, त्यो सबै कुराहरू हेर्न गुगल सर्च कन्सोल। ल यो चाहिँ
यो राख्ने चाहिँ कसरी नि वेबसाइटमा?
यो गुगल सर्च कन्सोलमा लाई राख्नको लागि केही पनि छैन। अब मैले यसमा राख्नु पऱ्यो भने एड प्रोपर्टीमा गर्छु, मेरो वेबसाइटको लिङ्क राख्छु। अब मेरो अहिले वेबसाइट त अर्को कुनै पनि छैन, सो मैले मेरो abc.com भनेर राख्छु, यसलाई कन्टिन्यू गर्छु होइन। यसलाई कन्टिन्यू गर्दा बित्तिकै यसले के दिन्छ भन्दाखेरि एउटा साइटलाई के गुगल भेरिफिकेसन भनेर दिएको हुन्छ, एउटा कोड दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले के के गर्न सकिन्छ भन्दाखेरि वर्डप्रेसको हेडरमा लगेर राख्न सकिन्छ। हेडरमा लगेर राख्ने भनेको एपियरेन्समा जाने, थिम फाइल एडिटरमा जाने, होइन, त्यसले एउटा कोड दिएको हुन्छ। त्यसपछि गएर header.php भनेर कहाँ छ, ओके ओके कहाँ गयो header.php, okay theme हेडरमा जाने, त्यसपछि गएर त्यसले दिएको कोडलाई चाहिँ टक्क लगाएर कहाँ गयो हेड यहाँ ल्याएर पेस्ट गर्ने अनि सबमिट गर्ने, उताबाट भेरिफाई गर्ने। इजी छ है। के गर्नु पर्यो तपाईँहरूले, के गर्नु पर्यो थाहा छ? अब अलिकति सिक्नु पर्यो। युट्युबमा जाने, how to submit website in Search Console, यो हान्नु पर्यो। अब बुझ्नुभयो, यो हानेर सिक्नु पर्यो अब आनन्दले। इजी छ, गाह्रो छैन है, फेरि एकदमै इजी छ। ल यो टुल्सहरू पनि भयो, म पिडिएफ पठाइदिन्छु है तपाईँहरूलाई। मेरो यहाँनिरको स्लाइड गायब भयो जस्तो लाग्यो मलाई। यहाँनिर पक्कै पनि यहाँनिर technical SEO, off page SEO भनेपछि यहाँनिर अन पेज एसइओ हुनुपर्ने हो क्या। अब तपाईँहरूले के के हेर्न सक्नुहुन्छ भन्दाखेरि रोक्नु है त, मेरोमा अन पेज रहन्छ, अन पेज एसइओ फ्याक्टर्स भनेर सर्च गर्नुभयो भने पेजको स्पिड, किवर्ड, कन्टेन्ट आयो, मेटा डिस्क्रिप्सन आयो, इमेजको अप्टिमाइजेसन, इन्टरनल लिङ्किङ आउँछ, title tag, meta description, canonical URLs, यिनीहरू कुराहरू चाहिँ H1 tag, यिनीहरू कुराहरू चाहिँ हाम्रो अन पेज एसइओभित्र पर्छ। ल यहाँसम्म ठिक छ है। अब यहाँनिर गएर हेर्ने हो भने हामीले के गर्यो, एसइओ फन्डामेन्टल बुझ्यौँ, एसइओ प्रिन्सिपल बुझ्यौँ, किवर्ड रिसर्च। अब तपाईँहरू गुगलमा गएर के गर्नु पर्यो भन्दाखेरि होइन, फ्री किवर्ड रिसर्च टुल्स भनेर राख्नु, मानव यो भयो होइन। अब मैले के गर्न सक्छु त भन्दाखेरि कम्प्युटर नोट्स भनेर सर्च गर्न सक्छु। अब तपाईँहरूले भोलि गएर आफ्नो साइट बनाउनु भयो, एउटा कन्टेन्ट सोच्नुभयो, कन्टेन्ट अब तपाईँहरूलाई कुनै न कुनै निचमा कन्टेन्ट लेख्न मन लाग्ला नि त होइन। मैले जस्तो कम्प्युटर साइन्सको निचमा कन्टेन्ट लेखिरहेको छु भनेपछि म कम्प्युटर साइन्स नोट होइन, कम्प्युटर साइन्ससँग रिलेटेड के के छ किवर्डहरू, त्यो किवर्डमा कतिको ट्राफिक छ होइन, त्यो किवर्डमा कम्पिटिसन कतिको छ ऱ्याङ्क गर्नको लागि, त्यो सबै कुराहरू हेर्छु अनि बल्ल त्यसमा कन्टेन्ट बनाउँछु। यसलाई भनिन्छ हाम्रो नेपाल। ल कि म इन्डियामा जान्छु एकछिन, कन्टिन्यू गर्छु। So free keyword tools, research टुलहरू छ, त्यहाँबाट तपाईँहरूले ओभरभ्यू लिन सक्नुहुन्छ है। जस्तो मैले कुनै पनि कन्टेन्ट लेखिरहेको छु भने त्यो किवर्डमा, त्यो किवर्ड चाहिँ कुनै पनि किवर्डमा लेखि, ल हेर्नु, note in computer search volume 81,000 रहेछ। तर यो मैले के को हेरिरहेको छु, इन्डियाको हेरिरहेको छु है, नेपाल भनेर किन आएन, जस्ट NEPAL, यसमा नेपाल भनेर रहेनछ, डजन्ट म्याटर, अहिलेलाई मैले जस्ट सिम्पली सिकाउँछु होइन। So notepad for computer, computer notes भनेर 6000 भोल्युम रहेछ होइन, फन्डामेन्टल कम्प्युटर नोट्स भनेर 5000 भोल्युम रहेछ। सो तपाईँहरूले कुनै पनि कन्टेन्ट लेख्दै हुनुहुन्छ भने चाहिँ त्यसको किवर्ड, कुनै पनि किवर्डमा कन्टेन्ट लेख्दै हुनुहुन्छ भने चाहिँ त्यसमा भोल्युम कति छ होइन, त्यो सबै कुराहरू चाहिँ कम्पिटिसन कतिको छ, लो कम्पिटिसन भनेपछि तपाईँले कम्प्युटर नोट भन्नेमा चाहिँ कम्पिटिसन लो छ अरे। तर यदि तपाईँले कम्प्युटर नोट भन्ने किवर्डमा कुनै पनि कन्टेन्ट लेख्नुभयो भने त्यसमा तपाईँले मन्थली भोल्युम चाहिँ 6000 रहेछ। भन्न खोजेको तपाईँले 6000 ट्राफिक चाहिँ क्याप्चर गर्न सक्नुहुने भयो कि, बुझ्नुभयो। यसरी चाहिँ किवर्ड रिसर्चहरू चाहिँ तपाईँहरूले गर्नु पर्यो है। स्टिकी नोट फर ल्यापटप छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। यसरी चाहिँ तपाईँहरूले किवर्ड रिसर्च गर्न सक्नुभयो। यो भनेको नम्बर एउटा फ्री टुल भयो। अब अर्को छ हाम्रो किवर्ड म्याजिक टुल भन्ने छ सेमरसको। यसमा पनि तपाईँहरूले अब आफूले मन लागेको किवर्डलाई चाहिँ टाइप गर्नु पर्यो अनि हेर्नु पर्यो। अब म यहाँ फेरि कम्प्युटर अथवा म रोक्नु है, SEE exam भनेर लेखेँ मैले। ल अब यहाँनिर एल नेपाल भनेर लेखेँ, इन्टरडोमेन फर पर्सनलाइज। ल ओके, अब यहाँबाट हेर्ने कि एसइई एक्जाममा चाहिँ के के रहेछ। ल हेर्नु, SEE supplementary exam result 2017, हेर्नु त भोल्युम कति छ, 2400 जनाले सर्च गरेर रहेछ। एसइई एक्जाम भनेर मन्थली 590 जनाले सर्च गर्छ अरे। एसइई रि एक्जाम भनेर 260 जनाले सर्च गर्छ अरे। भनेपछि अब तपाईँले एसइईसँग रिलेटेड कुनै पनि कन्टेन्ट लेख्नु मन छ भने चाहिँ अब तपाईँले कुन चाहिँ किवर्डमा कन्टेन्ट लेख्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ रिसर्च गर्नु पऱ्यो। ल हेर्नु त, एसई सप्लिमेन्ट्री अब अहिले के छ, अबको 24-25 गतेदेखि एसई सप्लिमेन्ट्री एक्जाम हुँदैछ, त्यही भएर यसमा सर्च भोल्युम हेर्नु त कति धेरै देखाइरहेको छ, 2400 जनाले सर्च गरिरहेको छ मन्थली गुगलमा, एभरेजमा हो यो, एक्ज्याक्ट हुँदैन। तर अब अर्को कुरा हेर्नु, के हेर्नु भन्दाखेरि डिजिटल मार्केटिङ। अब तपाईँहरूले डिजिटल मार्केटिङको जब्स सर्च गरिदिनु ल, डिजिटल मार्केटिङ जब्स भन्ने किवर्डमा चाहिँ के रहेछ, डिजिटल मार्केटिङ जब्स भनेर नेपालमा 170 जनाले सर्च गर्छन्। Digital marketing jobs in Nepal भनेर 170 जनाले गर्छन्। डिजिटल मार्केटिङ म्यानेजर जब 70 जनाले सर्च गर्छन्। Digital marketing consultant job description यसरी। अब तपाईँले चाहिँ कुन चाहिँ किवर्डमा कन्टेन्ट लेख्ने भनेर चाहिँ पहिला हेर्नु पर्यो, यसरी हेर्नु पर्यो के कति छ ट्राफिक, जोतमा कन्टेन्ट लेखेर ट्राफिक नै आएन भने त नरमाइलो भयो नि त। सो यसरी चाहिँ रिसर्च गर्नु पर्यो कि पहिला सुरु। यसलाई भनिन्छ हाम्रो किवर्ड रिसर्चको पार्ट। ल ओके, अन पेज र अफ पेजको टेक्निकहरू मैले भर्खर पनि भनिसकेको छु। अब हामी आउँछौँ implementing SEO plugin Yoast SEO। ल अब तपाईँहरूले, अब हामीसँग कन्टेन्ट त छैन होइन, कन्टेन्ट त छैन। अब हाम्रो टाइम कति छ, 9:17 गयो। अबको हामी आधी घन्टाभन्दा बढी भन्न खोजेको लगभग लगभग 40 मिनट जति चाहिँ एउटा कन्टेन्टलाई अप्टिमाइज गर्छौँ है त। We will optimize one content. अब मसँग कन्टेन्ट छ छैन थाहा छैन, एकचोटि जस्ट वेट है त।
हामीले थिम कुन युज गरेको थियौँ सर?
हामीले थिम के जाक्रा भन्ने युज गरेको थियौँ होला हो। मैले त्यो थिम इन्स्टल गर्न मात्र सिकाएको हो। अब हाम्रो भनेको नेक्स्ट, हाम्रो नेक्स्ट भनेको पोर्टफोलियो वेबसाइट छ नि त होइन।
हो हजुर।
रोक्नु है, के छ रोक्नु, मैले हेर्नुपर्छ। अब हाम्रो नेक्स्ट भनेको पोर्टफोलियो छ नि त, 2 दिन। अब 2 दिन चाहिँ हामी थिम, प्लगइन, एलिमेन्टर, कस्टमाइजेसन होइन, डेभलपमेन्ट, त्यो सबै कुरा चाहिँ हामी त्यहाँ गर्छौँ कि यसमा है।
ए ओके।
अहिलेसम्म त हामीले केही पनि उतातिर त हामीले ध्यानै दिएको छैन नि।
ए ठिक छ।
अब मसँग एउटा कन्टेन्ट छ कि छैन, let me check. यदि मसँग एउटा वेट के यो, ओके ल मसँग एउटा कन्टेन्ट रहेछ है। ओके फाइनल्ली मैले लेखेको कन्टेन्ट होला सायद पहिला है। ल हेर्नु है त। सो मैले यहाँनिर एक तरिकाले, ल ओके सबैजनालाई भिजिबल छ, अब एकदम ध्यान दिनु है त। मसँग यो कन्टेन्ट छ, तपाईँले मानव कन्टेन्ट लेख्नुभयो, देखिरहनु भएको छ? हेलो
छ, देखिरहेछ।
ल है। अब तपाईँहरूले पछि गएर आफूले साइट बनाउने नबनाउने होइन, अनि त्यसपछि गएर कन्टेन्ट हाल्ने नहाल्ने त्यो तपाईँहरूको हातमा भयो। अब हामीले कन्टेन्ट लेख्दाखेरि जहिले पनि एटलिस्ट के ट्राई गर्छौँ भन्दाखेरि होइन, एटलिस्ट पनि के होस् भन्दाखेरि 3000 वर्डको रहेछ यो चाहिँ, 3000 वर्डको रहेछ। हामीले कन्टेन्ट लेख्दाखेरि के ट्राई गरौँ भन्दाखेरि एटलिस्ट जहिले पनि 2000 वर्डभन्दा चाहिँ बढी होस् होइन। अनि ओके मानौँ यो ब्लगको मेन फोकस किवर्ड चाहिँ what is digital marketing भनेपछि डिजिटल मार्केटिङ भनेर भयो है। यो ब्लगको फोकस किवर्ड चाहिँ के भयो, डिजिटल मार्केटिङ। ल सबैजना पोस्टमा आउनु त, एड न्यू पोस्टमा आउनु है त। मैले यसमा योस्ट एसइओ इन्स्टल गरेँ कि नै गरेँ होला, डजन्ट म्याटर। यो यहाँनिर क्लिक गरौँ है, फोकस फ्रेज डिजिटल मार्केटिङ है। मेरो यो मैले यो पर्टिकुलरली एउटा ब्लग चाहिँ डिजिटल मार्केटिङ भन्ने किवर्डमा चाहिँ अथवा अप्टिमाइज गर्दैछु, किवर्डमा चाहिँ ऱ्याङ्क गराउनको लागि अप्टिमाइज गर्दैछु। ल ओके, सबैभन्दा सुरुमा हामी के हेरौँ, फोकस किवर्ड हाम्रो डिजिटल मार्केटिङ भयो। म तपाईँहरूलाई यदि मैले तपाईँहरूलाई यो लिङ्क सेयर गरिदिएँ भने भ्यू ओन्ली, तपाईँहरूले म सँगसँगै अप्टिमाइज गर्न मिल्छ है। ल ओके, मैले यो डक सेयर गरिदिएँ। ल यसलाई खोल्नु त तपाईँहरू सबैजनाले। अब यो नचाहिने कुराहरू चाहिँ सबै काटिदिउँ मैले, मेरो ल्यापटपलाई मात्र भारी भयो। सबैजनाले खोल्नुभयो त्यो मेरो सिट? सबैजनाले खोल्नुभयो? ल खोल्नु भएकोले यस लेखिदिनु त। ल म यो सिट चाहिँ अलिक पछि चाहिँ ओन्ली मीमा राख्छु है, म यो युज गर्न मिल्दैन, कन्टेन्ट हो यो। ल ओके, यो चाहिँ मेरो फोकस यहाँनिर सबैजनाले आइसक्नु भएको रहेछ। ओके केही भएन, यो चाहिँ मेरो फोकस किवर्ड भयो डिजिटल मार्केटिङ। अब मैले टाइटल लेख्दाखेरि जहिले पनि मेरो फोकस किवर्ड हुनुपर्छ। सो यहाँनिर डिजिटल मार्केटिङ छ, things you should know before digital marketing, यो चाहिँ मेरो टाइटल भयो। सेम टु सेम गर्नु मैले जसरी। अब मैले यसलाई पनि काटिदिन्छु, यसलाई पनि काटिदिन्छु, यसलाई पनि काटिदिन्छु। अनि त्यसपछि गएर मैले युज गर्ने भनेको ओके टाइटलमा मैले के राखेँ, थिङ्स टिहरा है मेरो, things you should know before starting digital marketing. मेरो टाइटलमा फोकस किवर्ड आयो, मेरो टाइटलमा फोकस किवर्ड आयो है। ल ओके, भेरी गुड। अब मेरो यो पक्कै पनि फिचर इमेज हुनुपर्छ, ठिक छ। म यो फिचर इमेज राख्दिनँ, मैले कहाँबाट डाउनलोड गरौँ, doesn't matter. Suddenly I changed my career into digital marketing while doing web development in my fifth semester of BCA. Everyone around me was talking about digital marketing. Then I learned that what is digital marketing, five advantages of digital marketing, how does digital marketing work, or how it is done, the four most common digital marketing problems and the best solutions, 10 major, major challenges for digital marketing. भन्न खोजेको चाहिँ मैले यो ब्लगमा चाहिँ यति कुरालाई चाहिँ एड्रेस गरेको रहेछु। ल ओके, मैले यतिलाई यसरी कपी गर्छु होइन, मैले यहाँनिर कपी गरेर पेस्ट गर्छु। कपी पेस्ट है, मेरो काम भनेको कपी पेस्ट अहिलेलाई। ल ओके, अब हामी अप्टिमाइज गर्दै जाउँ है त। यदि मैले यसलाई यसरी कन्ट्रोल अल्ट कन्ट्रोल सी गरेँ र यसरी कन्ट्रोल भी गरेँ भने के हुन्छ? इमेज पनि आयो। ल ठिक छ। ल के गर्नु, तपाईँहरूले यो गुगल डक्समा भएकोलाई यसरी क्लिक गर्नु, कन्ट्रोल अल्ट कन्ट्रोल सी, अनि त्यसपछि गएर यहाँनिर आएर कन्ट्रोल भी गरिदिनु। ल हेर्नु त, यहाँनिर कति धेरै अप्टिमाइज भइसकेको रहेछ। मैले यो पहिले अप्टिमाइज गरेको छु। रिडेबिलिटी एनालाइसिस हरियो भइसक्यो, एसइओ एनालाइसिसमा प्रब्लमहरू के के छ यो सल्भ गर्ने हो क्या अब हामीले। ल अब हामी यो यति लामो ब्लगलाई अप्टिमाइज गर्छौँ है, ठिक छ। यति गर्नुभयो, कपी पेस्ट गरेर आफ्नो उसमा लिएर आएर यसलाई पब्लिस गरिदिनु त, नगर्नु, पब्लिस गरिदिनु ल, केही भएन अहिलेलाई, इग्नोर it, damn के। ल मैले यहाँ पेस्ट गरिदिएँ है। ल मेरो ब्लग पढ्नु होला सबैजनाले। ल अब मेन चाहिने कुरामा चाहिँ लेफ्ट गर्दै हुनुहुन्छ, डजन्ट म्याटर, हामी यहाँ जतिजना पनि छौँ सबैजनाले सिक्छौँ। ल सबैजनाले यति गर्नुभयो होला है। ल ओके, अब हामीले ध्यान दिनुपर्ने कुराहरू है, सबैभन्दा सुरुमा चाहिँ हाम्रो यो फोकस किवर्ड है, यो पनि सबै आएछ फेरि। ल ओके, हाम्रो सबैभन्दा टपको 150 वर्डभित्र हाम्रो फोकस किवर्ड हुनुपर्छ, त्यो भयो। डिजिटल मार्केटिङ भन्ने यहाँनिर आयो, यसरी हेर्दाखेरि ठिक छ। अप्टिमाइज गर्ने भनेको भिजिबिलिटीमा पनि अप्टिमाइज गर्नु पर्यो होइन, हामीले कसरी कन्टेन्टलाई स्ट्रक्चर गर्छौँ। What is digital marketing, किन एउटै लाइनमा आएन? ओके, किन आएन, छोडिदियो। What is digital मार्केटिङै भयो। ल अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा what is digital मार्केटिङलाई चाहिँ H1 मा राख्ने, मोस्ट इम्पोर्टेन्ट हेडिङ भन्छ है यसलाई। म गर्दै म बिस्तारै बोल्छु तर तपाईँहरू हेर्दै गर्नु है। यसलाई भन्छ मोस्ट इम्पोर्टेन्ट हेडिङ है, मोस्ट इम्पोर्टेन्ट हेडिङ भनेर यसलाई भन्छ। यसलाई मैले H1 गरेँ। It is an advanced and cost effective way of marketing. यहाँनिर इमेज छ, यसलाई इमेजलाई अहिले जस्ट इग्नोर गरिदिउँ, यो ठिक छ। यो कन्टेन्टहरू सलक्कै पुरै आयो एकदम अन्डरलाइन। ल हेर्नु त, यसमा अलरेडी अप्टिमाइज भयो जस्तो लाग्यो, तर पनि ठिक छ, म भन्छु तपाईँहरू चाहिँ बुझ्दै जानु है। इमेजेसहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है हाम्रो ब्लगमा इमेजेसहरू, हाम्रो ब्लगमा इमेजेसहरू राख्न एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अघि मैले जुन मेरो कन्टेन्ट देखाएको थिएँ नि, त्यसमा पनि इमेजेसहरू थियो एकदमै धेरै है। इमेजेसहरू छ, टेक्स्टहरू छ। यसले चाहिँ के गराउँछ भन्दाखेरि अलिकति एट्र्याक्टिभ बनाउँछ क्या इमेजेसहरू टेक्स्टहरू राख्दाखेरि चाहिँ। अनि त्यसपछि गएर यसलाई S1 बनाइसकेपछि त्यसपछि गएर हामीले अरूलाई S2 बनाउनु पर्ने हुन्छ है। जहिले पनि हाम्रो एउटा पेजमा एउटा मात्र S1 हुन्छ। यदि तपाईँहरूलाई कुनै पनि इम्पोर्टेन्ट टेक्स्ट छ भने, यदि तपाईँहरूको कन्टेन्टमा इम्पोर्टेन्ट टेक्स्ट छ भने त्यसलाई अन्डरलाइन गर्नुपर्ने छ, बोल्ड गर्नुपर्ने छ, इटालिक गर्नुपर्ने छ भने त्यसलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ जस्तो मलाई ट्रेडिसनल मार्केटिङलाई चाहिँ बोल्ड गर्नु मन लाग्यो भने यसलाई मैले बोल्ड गरिदिन्छु, अथवा यो अलिकति इम्पोर्टेन्ट टेक्स्ट छ यसको चाहिँ यो यसमा चाहिँ मान्छेको आँखा जाओस् भन्ने लाग्छ भने तपाईँहरूले इटालिक गरिदिनु होला। ल ओके, यसरी पनि एक तरिकाले रिडेबिलिटी बढाउन सकिन्छ होइन। त्यसपछि गएर S3 छ, यसको भित्र चाहिँ हाम्रो S3 भयो होइन, S3हरू छ, यो हेडिङ भयो, यसलाई चाहिँ ब्लगको कन्टेन्ट स्ट्रक्चर भन्छ होइन। यसरी चाहिँ गरिराखेको छौँ। ल हेर्नु, यहाँनिर अन्डरलाइन पनि गरेको छ। ल यता हेर्नु, कन्टेन्ट मार्केटिङ भन्नेमा चाहिँ यसमा इन्टर्नल लिङ्क दिएको रहेछ कि, इन्टर्नल लिङ्क चाहिँ मैले आफ्नै वेबसाइटमा दिएको रहेछु। लुक, मेरो अर्को एउटा वेबसाइट छ नि, यसमा दिएको रहेछु। अब इन्टर्नल लिङ्क दिन सिकाउँछु है त म तपाईँहरूलाई। सबैभन्दा सुरुमा त म यसलाई हटाइदिन्छु, अनि त्यसपछि गएर मैले यो लिङ्कको साइटलाई कपी गर्छु, तपाईँहरू पनि हटाउनु है। अनि यो यसलाई चाहिँ यो टेक्स्टमा चाहिँ मैले इन्टर्नल लिङ्क दिन्छु, यसलाई सेभ गरिदिन्छु। यहाँनिर क्लिक गर्नुभयो भने एडिटमा गएर एडभान्समा जानुभयो भने ओपन इन न्यू ट्याबलाई सेभ गरिदिनु। यसलाई मैले सेभ गरेर यसलाई ओपन गर्छु अर्को ट्याबमा। यदि तपाईँहरू यहाँनिर कन्टेन्ट मार्केटिङ है अलिकति तल आउनुहुन्छ भने डिजिटल मार्केटिङ पछि यदि तपाईँहरूले कन्टेन्ट मार्केटिङमा यसरी क्लिक गर्नुहुन्छ भने तपाईँ चाहिँ मेरो साइटमा यसरी रिडाइरेक्ट हुनुहुन्छ कि। यसलाई भन्छ एक्सटर्नल लिङ्किङ भन्छ। किन थाहा छ? यो मेरो अर्कै साइट हो, यो मेरो अर्कै साइट हो भन्न खोजेको। यदि यो साइटको लागि हेर्ने हो भने यो साइटबाट अर्को साइटमा लिङ्क गइरहेको छैन, यो के भयो हाम्रो एक्सटर्नल लिङ्क भयो। यदि आफ्नै साइटबाट आफ्नै साइटलाई लिङ्क दिएको छ भने चाहिँ इन्टर्नल लिङ्क भन्छ। भन्न खोजेको मेरो साइटमा मानौँ दुईवटा ब्लग छ, मेरो साइटमा दुईवटा ब्लग हुँदै गर्दाखेरि मेरो एउटा ब्लगबाट अर्को ब्लगमा मैले लिङ्क दिएँ भने त्यसलाई के भनिन्छ, इन्टर्नल लिङ्क भनिन्छ। अनि त्यसपछि गएर यहाँनिर बुलेटहरू पनि यसरी मिलाएर राखेको छ होइन, इमेजेसहरू पनि यसरी मिलाएर राखेको छ। यसलाई यसरी स्ट्रक्चरहरू यसरी मिलाएर राख्नेलाई चाहिँ के भन्छ, कन्टेन्टको स्ट्रक्चर मिलाउने भन्छ है। यदि तपाईँहरू यहाँनिर जानुहुन्छ भने अब हामीले के गर्नुपर्छ त भन्दाखेरि स्लग बनाउनुपर्छ। हाम्रो फोकस किवर्ड भनेको के हो? हाम्रो फोकस किवर्ड भनेको what is digital marketing हो। के हो अरे? What is digital marketing. हाम्रो फोकस किवर्ड भनेको what is digital marketing हो। सो म के गर्छु त भन्दाखेरि युआरएल बनाउने बेलामा ल अनलाइन स्लग जेनेरेटरमा जान्छु, अनि त्यसपछि गएर मेरो यहाँ साइडलाई यसरी गरेर कन्भर्ट गरिदिन्छु, what is digital marketing आयो है। तपाईँहरूलाई पनि मैले यहाँनिर पेस्ट गरिदिएँ है त एकैछिनको लागि। ल यो चाहिँ हाम्रो स्लग भयो है। अब यो स्लगलाई कसरी म्यानेज गर्ने भन्दाखेरि यहाँनिर राखिदिने, टी what पो आयो त, what is digital marketing. ल यता हेर्नु, देख्नु भएको छ what dash is dash digital dash marketing. हाम्रो युआरएलमा पनि के आयो, मेन किवर्ड आयो। यसलाई मैले सेभ गरिदिन्छु। अब मेटा डिस्क्रिप्सन लेख्नु पर्यो। मेटा डिस्क्रिप्सन कसरी लेख्ने त भन्दाखेरि यदि मेटा डिस्क्रिप्सन तपाईँहरूले लेख्ने हो भने यसलाई मैले रिफ्रेस गरेँ भने अब what is digital marketing भनेर यहाँनिर आयो कि युआरएल है। तपाईँहरूले गर्दै जानु है, लाइक 2 मिनट टाइम मैले गरेको युआरएल अप्टिमाइजेसन भन्छ यसलाई। आज म यो ब्लगलाई चाहिँ पुरै अप्टिमाइज गरेर मात्र देखाउँछु तपाईँहरूलाई। 2 मिनट्स टाइम है। ठिक छ नि यहाँसम्म अहिलेसम्म?
ठिक छ।
त्यो स्लग बनाउने साइट कुन हो भन्ने भन्दाखेरि अनलाइनमा गएर टाइप गर्नु न, आइहाल्छ नि। के छ अरे? ल मैले यसलाई पनि दिएँ। मैले हावामा मलाई त्यो ड्यास दिन झ्याउ लाग्छ कि आफैले स्लग बनाउन अल्छी लाग्छ, त्यही भएर। ल यसमा जानु अनि आफ्नो टेक्स्टलाई इनपुट गरिदिनु। जस्तै अब मैले यहाँनिर के गर्न सक्छु भन्दाखेरि जस्तै my name is Vishal Rijal, मानव यो मेरो स्लग छ, यसलाई मैले कन्भर्ट गरिदिएँ भने यहाँ आयो कि my dash name dash is dash Vishal dash Rijal भनेर यसरी आउँछ कि, जस्ट लाइक that. अब मेटा डिस्क्रिप्सन भनेको चाहिँ के हो भन्दाखेरि यसले हाम्रो डाइरेक्टली एसइओमा इम्प्याक्ट पार्दैन, तर यदि तपाईँहरू हेर्नुहुन्छ भने डिजिटल मार्केटिङ भनेर हेर्नुहुन्छ भने के भइरहेको छ भन्दाखेरि यहाँनिर तलको टेक्स्ट देख्नु भएको छ तपाईँले, यहाँनिर तलको टेक्स्ट देख्नु भएको छ, अलिकति इन्फर्मेसन दिने क्या। यहाँ यो हाम्रो टाइटल भयो होइन, यसमा चाहिँ अलिकति इन्फर्मेसन दिने जसले गर्दाखेरि युजरलाई के होस् भन्दाखेरि यो ब्लग पढेपछि चाहिँ मलाई चाहिँ मेरो चाहिँ प्रब्लम सल्भ हुन्छ भनेर है। सो अब म त्यो मेटा डिस्क्रिप्सन लेख्नतिर लाइन म यसैको मेटा डिस्क्रिप्सनलाई कपी गरिदिन्छु। ल ओके, यो मेटा डिस्क्रिप्सनलाई मैले यसरी कपी गरिदिन्छु। Digital marketing is a means of promoting and selling product and services through the internet, mobile devices, social media, search engine, display, advertising and other channel. मैले यसलाई सेभ गरिदिएँ। ल अब यता हेर्नु, मेरो साइट चाहिँ मोबाइलमा यस्तो देखिन्छ, digital marketing is a means of promoting यसरी आउने भयो। अनि डेस्कटपमा कसरी आउने भयो, digital marketing is a means of, यसरी। यो ब्ल्याक किन भएको थाहा छ? किनकि यसलाई हामीले फोकस किवर्ड राखेका छौँ कि। यहाँनिर हरियो हुँदै गएको छ, देख्नु भएको छ तपाईँहरूले, बिस्तारै अप्टिमाइज गर्दै जाँदा। अनि अर्को कुरा देख्नु भएको छ, मैले मेटा डिस्क्रिप्सनमा पनि डिजिटल मार्केटिङ भन्ने किवर्डलाई राखेँ। डाइरेक्टली चाहिँ यसले एसइओले इम्प्याक्ट पार्दैन, तर मैले के भने युजरले के गर्छ अरे, युजरले चाहिँ सर्च गर्दाखेरि के देख्छ भन्दा यो देख्छ कि, यो देख्छ। यो चाहिँ युजली हाम्रो 150 वर्डभन्दा धेरै हुनु हुँदैन। यहाँनिर यो आयो नि, यो पहेँलो आयो नि, यति धेरै लामो हुनु हुँदैन कि, यति धेरै लामो। ल okay, search social media ETC लेखिदिएँ मैले। ल ग्रिन हुनु पऱ्यो, 150 क्यारेक्टरभन्दा धेरै हुनु भएन, यो सबै ग्रिन हुनु पऱ्यो कि, बल्ल अप्टिमाइज भयो। ल हेर्नु, अब चाहिँ कम्प्लिटली देखियो। अब चाहिँ डेस्कटपमा देख्दाखेरि यसरी देखिन्छ, काटिएर आउँछ हाम्रो मेटा डिस्क्रिप्सन काटिँदैन, मोबाइलमा पनि काटिँदैन, है पुरै कम्प्लिटली देखियो। यदि हामीले अरू टेक्स्ट लेख्दै जाने हो भने डट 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 आउँछ, यी डट डट आयो होइन, देख्नुभयो, डट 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 आयो। सो हामी के गर्छौँ, ग्रिनमै छोडिदिन्छौँ यसलाई। ओके डन, केही छ यहाँसम्म गरिरहनु भएको छ नि है। ल ओके, हाम्रो चाहिँ ल हेर्नु है, बिस्तारै हरियो आयो, आउँदैछ यहाँनिर। प्रिमियम एनालाइसिस छ, हामीले पैसा दिनुपर्छ यसको लागि। ल यहाँसम्म तपाईँहरूले गर्नुभयो, ल धेरै धेरै बधाई छ है। अब हामीले इमेज अप्टिमाइजेसनतिर थोरै हेरौँ है त। ल अब अर्को भनेको चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्ने भनेको चाहिँ इमेजको अल्टरनेटिभ टेक्स्ट है। अल्टरनेटिभ टेक्स्ट भनेको चाहिँ बाइचान्स भोलि गएर हाम्रो इमेज रेन्डर भएन भने त्यति बेला हाम्रो अल्टरनेटिभ टेक्स्ट देखिन्छ। अर्को कुरा भनेको चाहिँ गुगलले यो इमेजलाई त चिन्दैन नि त, सो इमेजमा चाहिँ हामीले केही कुरा लेख्नुपर्छ कि। अब यहाँनिर के छ, कस्ट छ, यो इमेज के रिलेटेड छ भनेर लेख्नुपर्ने हुन्छ कि। जस्तै यसको चाहिँ मलाई ठ्याक्क नाम दिन आएन, लिभ it, मैले यसलाई डिलिटै गरिदिएँ है, ठिक छ। यो पक्कै पनि यो हाम्रो उस हुनुपर्छ कि त्यो फिचर इमेज हुनुपर्छ। अब डिजिटल भर्सेस ट्रेडिसनल, अब यसको अल्टरनेटिभ टेक्स्ट के हुनसक्छ त, digital marketing versus traditional marketing. अब यो इमेजको चाहिँ मैले के दिएँ, अल्टरनेटिभ टेक्स्ट दिएँ, यसलाई मैले सेभ गरिदिन्छु। त्यस्तै गरी तपाईँहरू हरेक इमेजको अल्टरनेटिभ टेक्स्ट दिनु। अल्टरनेटिभ टेक्स्टलाई राख्नको लागि अघिसम्म हामी यो एसइओभित्र थियौँ नि, इमेजलाई क्लिक गर्नु, यी यहाँनिर छ नि यो पोस्ट सेटिङ भनेर, यहाँनिर जानुभयो भने अल्टरनेटिभ टेक्स्ट भनेर आउँछ। यसको चाहिँ इमेजको नाम दिनु। यसो हेर्दाखेरि के छ यहाँनिर सप नाम भनेपछि इ कमर्स, अथवा यसको नाम के दिन सकिन्छ होला त होइन। अब तपाईँहरूको कन्टेन्टमा चाहिँ त्यही रिलेटेड हुनसक्छ होइन। यसलाई चाहिँ सर्च पेजेस भन्छ, गुगल सर्च पेज, यो गुगलको सर्च पेज हो नि त, यसलाई मैले सेभ गरिदिएँ। अनि त्यसपछि गएर यो सबै इमेजको चाहिँ तपाईँहरूले अल्टरनेटिभ टेक्स्ट राखिदिनु होला। ल
त्यो किवर्ड त राख्नै पर्छ भन्ने छैन है त्यसमा।
यस्तो हामीले इमेजमा किवर्ड जबरजस्ती राख्यौँ भने त्यो नराम्रो हो। त्यो इमेजमा हाम्रो किवर्ड छिराउन मिल्छ अथवा त्यो इमेजसँग हाम्रो किवर्डको सेन्स जान्छ भने राख्न पाइयो है, नत्र भने त्यो इमेज के को बारेमा छ, इमेजको बारेमा चाहिँ लेख्नु पऱ्यो कि। जस्तै अघिको इमेजमा हाम्रो किवर्ड छिर्यो है directly indirectly, digital marketing versus traditional marketing भनेर, यसमा डिजिटल मार्केटिङ भन्ने किवर्ड छिर्यो कि नै छिर्यो नि होइन। अब मैले यो इमेजमा डिजिटल मार्केटिङ भन्ने किवर्ड छिराउन मिल्छ त? मिल्दैन नि त। यसमा मैले के को कुरा गरेको छु, पिपिसी गुगल स्पोन्सर्ड एड भनेर यसरी आएको छ नि त। सो यसमा मैले गुगल सर्च पेज भनेर लेखेँ। अब अर्को छ भने जस्तै कन्टेन्ट मार्केटिङ, अब यसको चाहिँ प्रमोसन, यो धेरै यो ब्लग पढ्नुभयो भने पनि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ डिजिटल मार्केटिङको बारेमा, बुझ्नुभयो। इमेजमा किवर्ड छिराउनै पर्छ भन्ने जबरजस्ती छैन है, जबरजस्ती नछिराउँ, त्यो स्टफिङ हुन्छ क्या। जस्ट यदि सुट हुन्छ भने राख्दाखेरि राम्रो, नत्र भने चाहिँ नराख्दा पनि ठिक छ। तपाईँहरूको पनि यो ग्रिन आइसक्यो होला है, यो एसइओको यो ग्रिन भनेको चाहिँ नाइस भन्न खोजेको क्या।
Now your content is ready to optimize अथवा रेडी टु के भनौँ यसलाई। अब मैले अब यहाँभित्रको कन्टेन्ट पनि राम्रो हुनु पऱ्यो, जस्तै यो चाहिँ डमी कन्टेन्ट जसरी नै मैले अप्टिमाइज गरेको छु नि त। अब यहाँनिर कतिपय इन्टरनल लिङ्कहरू राख्न मिल्ला होइन आफ्नो वेबसाइटमा। अब मेरो वेबसाइटमा धेरै डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्ट छ भने अब डिजिटल मार्केटिङ रिलेटेड अरू कन्टेन्ट छ त्यस्तो मिल्ला। अब अर्को एउटा ब्लग छ जसमा सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा मात्र कुरा भएको छ भने त्यसलाई चाहिँ दिन मिल्यो। यहाँनिर दिएर रहेछु मैले, जस्ट यता आउनुहुन्छ भने, यता हेर्नुहुन्छ भने होइन, जस्तै मैले धेरै धेरै यहाँनिर डिजिटल मार्केटिङमा इन्टरनल लिङ्क गरिरहेको छु। यसमा क्लिक गर्दाखेरि म कहाँ आएँ, a complete beginner intermediate to digital marketing भन्ने यसलाई चाहिँ मैले इन्टरनल लिङ्क गराएर रहेछु। यदि तपाईँहरूलाई डिजिटल मार्केटिङको बारेमा केही पढ्न बुझ्न मन छ भने मेरो यो साइटमा जाँदा हुन्छ। मैले यसमा धेरै डिजिटल मार्केटिङकै कन्टेन्टहरू राखेको छु। मैले सिक्दाखेरि बनाएको कन्टेन्ट हो। यसमा मैले क्लास 10को नोट पनि राखेको छु, यसमा मैले इन्टर्नसिपको बारेमा पनि राखेको छु, यसमा मैले डिजिटल मार्केटिङको बारेमा पनि राखेको छु, क्यानभाको बारेमा पनि राखेको छु। सबैभन्दा सुरुमा सिक्दाखेरि बनाएको साइट हो मैले 2 वर्ष अगाडिको। सो यसमा पनि धेरै कुराहरू छ, ग्राउन्ड लेभलदेखिको छ क्या होइन। सो यसरी चाहिँ अप्टिमाइज। अब तपाईँहरू के कति गर्न सक्नुहुन्छ यसलाई अप्टिमाइज, तपाईँहरूको एसाइनमेन्ट नै यही भयो क्या, अझै अप्टिमाइज गर्नु होइन। सोसल मिडिया, अब यसमा तपाईँहरूले एक्सटर्नल लिङ्क दिनु कि बरु के भएन होइन। सोसल मिडिया विकिपिडियाको लिङ्क दिनु न, just social online solid online presence भन्ने वर्डलाई चाहिँ मैले यो लिङ्क हालिदिन्छु, कपी पेस्ट गरेर सेभ गरिदिन्छु अनि यहाँ क्लिक गरेर open in link tab save गरिदिन्छु। ल ओके, जस्ट गिभ लिङ्क्सहरू दिनु होइन। जस्ट बोल्डहरू तपाईँहरू यो पढ्दै जानु, कुनैमा बोल्ड गर्न मन लाग्ला, कुनैमा इटालिक गर्न मन लाग्ला। अब यसलाई तपाईँहरूले कसरी अझै अप्टिमाइज गर्न सक्नुहुन्छ, अझै राम्रो कसरी बनाउने, मैले एक लेभलसम्म सिकाइदिएँ होइन। यसरी कन्टेन्ट राम्रो देखिनुपर्छ क्या। जस्तै यो हाम्रो डमी वेबसाइटकोमा पनि यस्तो राम्रो देखाएको छ कि कन्टेन्ट, हेर्नु त, यो जसले पनि पढ्न मिल्छ क्या। ल हेर्नु, जस्ट लुक, डमी कन्टेन्ट हो नि त यो, तर पनि यो कन्टेन्ट यदि यो रियल वेबसाइट हुन्थ्यो भने यसमा रियल एसइओ गर्थ्यो भने यो कन्टेन्ट बेस्ट हो। अझै पनि यसमा धेरै अप्टिमाइजेसनहरू गर्न मिल्छ होइन। तपाईँहरू हरेकको इमेजेसहरू लगाउन सक्नुहुन्छ होइन। यहाँनिर सोलिड अनलाइन प्रेजेन्स यहाँ क्लिक गऱ्यो भने कहाँ आयो, के भयो, लिङ्कै उल्टो क्लिक गरेँ क्या। यसमा मैले क्लिक गरेँ भने यसमा रिडाइरेक्ट भयो मतलब। So internal link, external link सबै कुराहरू हालेर चाहिँ एउटा राम्रो कन्टेन्ट चाहिँ बन्छ है। कसैलाई केही छ यहाँसम्म केही प्रब्लम छ होइन, अझै यो कुरा एड गरिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा। ल ओके, दुई तिनवटा कुराहरू हेरौँ है त। यहाँनिर मैले थोरै बिर्सिरहेको रहेछु। वर्डप्रेसको सेटिङमा गएर तपाईँहरू यदि सेटिङमा जानुभयो भने होइन, यहाँनिर एउटा कुरा छ कि यहाँनिर कहाँ गयो, यहाँनिर के यो सर्च इन्जिन भिजिबिलिटीमा यदि तपाईँहरूले डिस्करेजमा टिक लगाइदिनु भयो भने चाहिँ यो वेबसाइट चाहिँ सर्च इन्जिनले चाहिँ यो वेबसाइट चाहिँ सर्च इन्जिनबाट ब्लक हुन्छ। सो तपाईँहरूले यदि आफ्नो साइट बनाउनु भयो भने यसलाई चाहिँ अनचेक गर्नु होला। अनि के हेर्नु भन्दाखेरि वर्डप्रेस एसइओ सेटिङ्स भनेर हेर्नु अब यहाँनिर अल्टिमेट वर्डप्रेस एसइओ। ल सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि ल यही कुरा भनेको छ, सर्च इन्जिन भिजिबिलिटी चाहिँ अनटिक हुनु पर्यो रे होइन, एसइओ फ्रेन्डली युआरएल हुनु पर्यो रे है। अनि त्यसपछि गएर अर्को सेटिङ पनि नाइस, मलाई ठ्याक्कै याद आयो। पर्मालिङ्कमा गएर तपाईँहरूले केमा पोस्ट नेममा क्लिक गर्नु पर्यो अनि सेभ गर्नु पर्यो। अहिले भर्खरसम्म यहाँनिर के आइरहेको थियो, डेटहरू सब आइरहेको थियो है। अब मैले यसलाई रिफ्रेस गरेँ भने यसको फर्मेट चेन्ज भयो कि अघिसम्म हाम्रो के कुनमा क्लिक थियो, मन्थ र नेममा थियो भने अब चाहिँ यो लिङ्क चाहिँ अनभ्यालिड भयो, इनभ्यालिड भयो, अनभ्यालिड फेरि। सो अब मैले यसको हेर्न चाहेँ भने ल हेर्नु, what is digital marketing, यसको अगाडिको डेट भ्याइयो, गायब भयो है। अनि त्यसपछि गएर अरू सेटिङहरू के छ? वेबसाइटको युआरएल एचटिटिपिएसमा हुनु पर्यो अरे। ल, वेबसाइटको युआरएल एचटिटिपिएसमा हुनु पर्यो सबै। यो चाहिँ हामीले एडिट गर्न मिल्दो रहेछ, तर तपाईँहरूलाई म मेरो साइटको वेबसाइट, मेरो साइटको चाहिँ गरेर देखाइदिन्छु है, यो एचटिटिपिएसमा छ कि नै भनेर। यो कुराहरू चाहिँ तपाईँले गर्नु पर्यो है। यो चाहिँ वर्डप्रेसको बेसिक एसइओ सेटिङ भयो क्या। एचटिटिपिएस यस हुनु पर्यो, एचटिटिपिएस दुइटै एचटिटिपिएसमा हुनु पर्यो। अनि नेक्स्ट हेर्नुहुन्छ भने तपाईँहरूले योस्ट एसइओ भयो। योस्ट एसइओबाट हामीले अप्टिमाइज गर्नु पर्यो, त्यो हामीले सिकिसक्यौँ। अनि गुगल सर्च कन्सोलमा हाल्नु पर्यो, त्यो मैले सिकाइसकेँ कसरी गर्ने भनेर, टक्क हेर्ने हाल्ने है। अनि साइट म्यापहरू हाल्नु पर्यो, यो कुरा अलिकति एडभान्सतिर जान्छ। वर्डप्रेस एसइओ बेस्ट प्र्याक्टिसेस भनेको क्याटेगोरिजहरू बनाउनु पर्यो, त्यो मैले क्याटेगोरिज बनाउन सुरुको दिनमा सिकाएको छु। ट्याक्सको बारेमा पनि मैले सुरुको दिनमा सिकाएको छु। अनि त्यसपछि गएर make internal link habit, internal link गर्न पनि मैले भर्खर सिकाइहालेँ होइन, इन्टरनल र एक्सटर्नल लिङ्क गर्न पनि सिकाएँ होइन। अनि त्यसपछि गएर स्किमाहरू, यो अलिकति एडभान्स धेरै माथि जान्छ। नो फलो लिङ्कहरू यो भइहाल्यो। रिडिङमा for each post in the feed include excerpt, कुन टेक्स्ट रहेछ? ओके, यो पनि मैले मिलाएको रहेछ, ठिक छ। ल, एक्जर्पमा राख्दिएँ मैले, एक्जर्पमा राख्दै गर्दाखेरि के आउँछ यहाँ फेरि बिग्रिन पनि सक्छ, एक्जर्पै गायब भयो। ल, यो साइटबाट हेरेर अरू वर्डप्रेसको एसइओ सेटिङहरू के के रहेछ भनेर पनि तपाईँहरूले एक्सप्लोर गर्नु पर्यो, यसरी नै हेरेर गर्ने हो है त। ल, यो पनि एउटा उस भयो। साइटको स्पिड बढाउनु पर्यो भइसक्यो। अप्टिमाइज इमेज एसइओ मैले गरिसकेँ। यहाँ अल्ट टेक्स्ट देख्नु भएको छ तपाईँहरूले, मैले अल्ट टेक्स्ट हाल्न सिकाएँ नि है, अल्ट टेक्स्ट राख्नु पर्यो। अनि एचटिटिपिएस हुनु पर्यो, यो पनि सिकाइसकेँ। सो धेरै कुराहरू चाहिँ मैले सिकाइसकेँ। भ्याइयो, ब्लग भ्याइयो जस्तो छ यहाँनिर सेयर गर्ने अप्सन आयो, यो चाहिँ कमेन्टहरू हो। ल, यसरी गर्नुपर्छ है। त्यो चाहिँ वर्डप्रेसको हाम्रो बेसिक एसइओ सेटिङ भयो। वर्डप्रेसभित्रको वर्डप्रेस प्लेटफर्मको बेसिक एसइओ सेटिङ्सहरू त्यो भयो। पोस्टको बारेमा पनि हामीले हेऱ्यौँ, अफपेज एसइओको बारेमा पनि हामीले पढ्यौँ, बुझ्यौँ। So that's all for today है। म तपाईँहरूलाई एउटा रिसोर्सेस पठाइदिन्छु, एउटा फोल्डर छ मेरो गुगल ड्राइभमा, त्यो रिसोर्सेस म वाट्सएपमा पठाइदिन्छु, अथवा तपाईँहरूलाई म वाट्सएपमा पठाउने भन्दा पनि तपाईँहरूले मलाई म्यासेज गर्नु है। जस्तो वाट्सएपमा यदि कसैलाई फर्दर एसइओको बारेमा सिक्न मन छ भने चाहिँ मसँग एउटा फोल्डरमा चाहिँ 5 डे एसइओ च्यालेन्ज भन्ने एउटा उस छ होइन, त्यसको चाहिँ रिसोर्सेसहरू छ। त्यसमा चाहिँ बेसिक बेसिक कुराहरू, अलिकति तपाईँहरूले बुझ्ने लेभलको कुराहरू, तपाईँहरूलाई यदि एसइओ एक्सप्लोर गर्न मन छ कि छैन भनेर बुझ्नको लागि चाहिँ त्यो फोल्डरमा भिडियोजहरू छ। त्यो कसैलाई चाहिन्छ भने मात्र मलाई मेसेज गर्नु, नत्र भने म यत्तिकै फोल्डर चाहिँ म पठाइदिन्न होइन। कसैले मन लाग्ला, कसैलाई मन नलाग्ला, मन लाग्नेले चाहिँ मलाई मेसेज गर्नु, मन नलाग्नेले त अब it's okay, fine. ल ओके, आजलाई चाहिँ मैले
मेरो चाहिँ अलिक क्वेसनहरू छ है, एकचोटि मेरो स्क्रिन सेयर गर्छु तपाईँ।
ल स्क्रिन सेयर गरौँ न, मैले सबै काटिदिन्छु मेरो। ल ओके, मैले आजलाई यो वर्डप्रेसको पनि काटिदिएँ मैले। ल ओके, एसइओलाई एक्सप्लोर गर्नु, वर्डप्रेसलाई एक्सप्लोर गर्नु। यदि कसैलाई केही स्टप प्रेजेन्टिङ,